सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। मेरो बारेमा पवनजीले अझै राम्रोसँग भनिसक्नु भएको छ, त्यो भएर मेरो बारेमा धेरै लामो परिचय म दिइराख्नु परेन तपाईँहरूलाई। अब हामीले यो सुरुवात गरेको विषयमा पनि अघि एउटा भिडियो प्रेजेन्टेसनबाट भनि नै सक्यौँ, किनकि हामीले किन यो कन्क्लेभ हामीले सुरु गऱ्यौँ भन्ने कुरा पनि तपाईँहरूलाई भन्यौँ। सरिताजीले एउटा पहिलो सेसन पनि चलाइसक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद र त्यसमा भाग लिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर कहिले निस्किने उता? कहिले निस्किने एसियन गेम्सको?
नेपाली खेलकुद भन्ने बित्तिकै मेरो आमा पनि आउनुभएको छ। आमासँग मलाई डर चाहिँ के छ भने त्यो माइकमा छिटो बोल्ने होइन भन्नुभएको छ जहिले, त्यही भएर म अलिक बिस्तारै बोल्ने कोसिस गर्छु है।
ए हुन्छ हजुर। अब
नेपाली खेलकुदको व्यवसायीकरण, वास्तविकता, चुनौती र सम्भावनाको विषयमा आज हामी तपाईँहरूको बिचमा छलफल गर्नको लागि हामीले एउटा विषय तय गरेका छौँ। र खास गरी भन्ने हो भने मलाई एउटा कुराको सम्झना छ, म पारससँगै जोडेर यो कुरालाई अगाडि बढाउन चाहन्छु। 2006, आजभन्दा 20 वर्ष अगाडि पारस खड्का अन्डर 19 टिमको भाइस क्याप्टेन हुनुहुन्थ्यो। उहाँहरू श्रीलङ्का वर्ल्ड कप खेल्न जानुभएको, म पनि त्यो टिमको एउटा मेम्बर भनेको एज अ जर्नलिस्ट म उहाँहरूसँगै गएको थिएँ। भनेपछि 20 वर्ष अगाडि कल्पना गर्नुहोस्, उहाँ कुन उमेरमा हुनुहुन्थ्यो होला, म कुन उमेरमा थिएँ होला। उहाँहरू हामी एउटै टुरमा गयौँ, हामी त्यहाँ प्लेट च्याम्पियन भएर फर्केका थियौँ। अनि त्यसपछि जयकुमार नाथ शाह त्यति बेलाको अध्यक्षले चाहिँ एउटा रिसेप्सन राख्नु भएको थियो घरमा। पारसलाई कतिको याद छ, शरद भेसाकरलाई पनि मैले देखाएको छु, उहाँ पनि हुनुहुन्थ्यो, उहाँहरूको टिम। अनि बेलुका त्यो रिसेप्सनमा चाहिँ कुराकानी गर्दै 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 जाँदाखेरि उहाँहरूको भनाइ के थियो भने, हामी त अब खास केही पाइँदैन, क्रिकेट खेलेर आउने त केही पनि होइन, दाइ यो फुटबलरहरूले चाहिँ कति पैसा पाउँछ भनेर सोधेको मलाई आज पनि सम्झना छ। पारसहरूले सायद बिर्स्यो होला, शरदहरूले सायद बिर्स्यो होला, तर आज परिस्थिति यस्तो बनेको छ कि फुटबलमा चाहिँ खेलेर अब भविष्य छैन भनेर पलायन भइरहेको बढिरहेको हामीले देखिरहेका छौँ। तर क्रिकेटमा एउटा खेलाडीले एउटा सिजन खेलेर मार्की खेलाडीले 25 लाख रुपियाँ आफ्नै घरमा कमाउन सक्ने स्थिति बनिसकेको छ। योभन्दा ठुलो त के हुन सक्छ होला त तपाईँहरू, हाम्रो यो खेलकुदमा योभन्दा ठुलो अर्को के हुन सक्छ होला सम्भावनाको कुराहरू। त्यो सम्भावना गरिरहँदा हिजो पारसले अरूको खेलाडीहरूले, फुटबलको खेलाडीहरूले पाउने पैसाको कुरा गरिरहँदाखेरि आज नेतृत्वमा उहाँ पुगिरहँदाखेरि 25 लाख पाउने परिस्थिति बनेको छ। यो हो व्यवसायीकरणको एउटा सुरुवात भन्न खोजेको। फेरि यसैमा सबैको अन्त्य हो भन्यो भने त्यो चाहिँ फेरि अन्याय हुन्छ। हामीले व्यवसायीकरणको कुरा गरिराख्दाखेरि क्रिकेटलाई छोड्न सक्दैनौँ, फुटबललाई छोड्न सक्दैनौँ, भलिबलको एउटा सुरुवातलाई हामी छोड्न सक्दैनौँ। अहिले कबड्डीको कुरा आइरहेको छ, अहिले गल्फको कुरा आइरहेको छ, अहिले खास गरी यो भलिबलमा यिनीहरू यो खेलहरूमा कुरा आइरहेको छ व्यवसायीकरण। र यो सबै व्यवसायीकरण भइसकेपछि मात्रै नेपाली खेलकुद एउटा इन्डस्ट्रीको रूपमा अगाडि बढ्न सक्छ। त्यो सम्भावना के छ त, आजको स्थिति के छ, भोलिको सम्भावना के छ र त्यसका लागि चुनौती के छ भनेर खास गरी आजको बहस हामीले त्यतातिर लान चाहिरहेका छौँ। म तपाईँहरूलाई सानो छोटोमा, मसँग यो आधिकारिक कुनै टिप, आधिकारिक यो मसँग डेटा चाहिँ होइन, तर मसँग भएको डेटा म सामान्य तपाईँहरूलाई भन्छु। मैले अतिथिहरूलाई बोलाएर भन्दा अझ ठिक हुन्छ जस्तो लाग्यो। तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो पारस खड्का, मैले पोहोर साल पनि भनेको थिएँ, अहिले पनि भन्छु, जति अग्लो मान्छे त्यति अग्लो नाम। पारस खड्कालाई म नेपाल क्रिकेट सङ्घको सचिवज्यूलाई म यहाँ आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ हामीसँग जितेन्द्र बहादुर चन्द, उहाँ अहिले अध्यक्ष हुनुहुन्छ। उहाँ दुई कार्यकाल महासचिव हुनुभयो, उहाँको निवर्तमान अध्यक्ष पनि सँगै हुनुहुन्छ। उहाँहरूको जोडी चाहिँ पदले मात्रै छुट्दैन। उहाँ हुनुहुन्छ जितेन्द्र बहादुर चन्द, नेपाली भलिबललाई एउटा व्यवसायीकरणमा अगाडि बढाउनुपर्छ भन्ने एउटा लिडरसिप गर्नुभएको जितेन्द्र बहादुर चन्द, नेपाल भलिबल सङ्घको अध्यक्ष। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू, प्लिज। सचिवज्यूलाई पनि स्वागत छ, अघि त गरेको फेरि गर्नु पर्यो। अब हामीसँग हुनुहुन्छ आलोक जङ जोशी, जो चाहिँ फुटबलसँग क्रिकेटसँग पनि सरोकार राख्नुहुन्छ। उहाँको कुरा पनि तपाईँहरूले सुन्न पाउनुहुन्छ। भाटभटेनीसँग सम्बन्धित हुनुहुन्छ। त्यसै गरी म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ ललितपुर सिटी एफसीको, उहाँलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूले चाहिँ व्यापार सम्भव छ कि छैन खेलकुदमा भन्ने कुराहरू पनि हामीलाई भन्नुहुन्छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ, तपाईँहरूलाई एनपिएल तपाईँहरूले चाहिँ फलो गर्नुभएको छ भने यहाँ त अधिकांश हुनुहुन्छ मलाई लाग्छ एनपिएलको बारेमा। अब यदि कसैलाई चासो छैन भने अब पनि तपाईँहरूले चासो नलिकन चाहिँ बस्न सक्नुहुन्न। एनपिएल त्यो लेभलमा पुगिसकेको छ। यदि तपाईँ क्रिकेट प्रेमी होइन भने पनि अब तपाईँहरूलाई त्यसले तान्छ, त्यो टियुको माहौलले तपाईँहरूलाई तान्नेछ। त्यसको बारेमा अलिअलि जानकारी पनि राखिराख्नुहोस्। अहिलेको च्याम्पियन भनेको लुम्बिनी लायन्स हो। त्यो लुम्बिनी लायन्सको अध्यक्ष र एफएनसिसिआईको नवनिर्वाचित, हामीले बधाई पनि दिन पाएको छैनौँ, बधाई पनि छ। नवनिर्वाचित केन्द्रीय सदस्य ईश्वर जोशी हुनुहुन्छ, जीसी हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणमा स्वागत, आसन ग्रहणको लागि आग्रह गर्न सक्छु। माइक अन छ, एकचोटि माइक अन गरिदिनु होला प्लिज। आलोकजी welcome. Ishwar sir please. अब तपाईँहरूलाई यो ड्यास कम्प्लिट लाग्यो होला भन्ने मलाई लाग्छ।
ए सरी।
अब मैले थोरै तपाईँहरूलाई अलिकति मसँग भएको औपचारिक जानकारी चाहिँ होइन, यो टेन्टेटिभ तपाईँहरूलाई नेपाली खेलकुदको एउटा मोटो मोटो हिसाबको लागि मैले यो एउटा स्ट्याट लिएर आएको छु। नेपाल क्रिकेट सङ्घले सेन्ट्रल कन्ट्र्याक्टमा राखेको छ महिला र पुरुष खेलाडीलाई। मैले यदि गलत भन्यो भने अहिले सचिवज्यूले, अहिले भलिबलको बारेमा गलत भन्यो भने अध्यक्षज्यूले करेक्सन गरिदिनु होला। क्यानसँग सेन्ट्रल कन्ट्र्याक्टमा 38 जना प्लेयर मेल हुनुहुन्छ, फिमेल 25 जना हुनुहुन्छ। र एनपिएलमा नेपाली खेलाडीहरू भनेको चाहिँ 112 जना, सायद 112 जनाले रेगुलर खेल्नुहुन्छ। उहाँहरू सबैजना पेड, क्रिकेट खेलका कारणले पैसा पाउनुहुन्छ उहाँहरूले। उहाँहरूको सेन्ट्रल कन्ट्र्याक्ट भन्ने बित्तिकै 1,25,000 म्याक्सिममसम्म, 25,000देखि मिनिमम 1 लाख पाउनुहुन्छ उहाँहरूले।
मिनिमम 1 लाख।
अझै अहिले सचिवज्यूले भन्नुहुन्छ। उहाँहरू मैले जति पनि भन्छु यो नेपाली खेलकुदबाट आम्दानी गर्ने खेलाडीहरूको सङ्ख्या भनिरहेको छु। फुटबलको कुरा गर्ने हो भने अब अहिले फुटबल 3 वर्षदेखि भइरहेको छैन, तर यदि फुटबल हुन्थ्यो भने, नेपाली फुटबल ए डिभिजन लिगहरू हुन्थ्यो भने त्यहाँ कति रोजगारी हुन्थ्यो भन्नेको लागि चाहिँ 380 जनाले चाहिँ रोजगारी प्रत्यक्ष रूपमा पाउनुहुन्थ्यो यदि ए डिभिजन लिग हुन्थ्यो भने। त्यो चाहिँ खालि मैदानमा खेल्ने खेलाडीहरूको सङ्ख्या मात्रै भनेको छु मैले, टेक्निकल म्यान पावरको कुरा, स्टाफहरूको कुरा, होटलको कुरा, थुप्रै बिजनेसहरू त्यसमा जोडिएको हुन्छ। खालि मैले खेलाडीहरूको मात्रै सङ्ख्या तपाईँहरूलाई भनिरहेको छु। एनएसएलमा पनि भन्ने हो भने नेपाली खेलाडी 100 जना बराबरीले त्यहाँ खेल्नुहुन्थ्यो। र अब अर्को पाटोमा तपाईँहरूलाई कुरा गर्छु भने नेपाली खेलकुदलाई जोगाउनका लागि मुख्य भूमिका निर्वाह गर्ने 3वटा विभागको बारेमा म जहिले पनि चर्चा गर्छु। Nepal police club, Tribhuvan army club जो नेपाली सेनाको, र एपिएफ क्लबको बारेमा, सशस्त्र प्रहरीको बारेमा हामीले चर्चा गर्न छोड्यौँ भने मलाई लाग्छ त्यो कम्प्लिट नेपाली खेलकुदको व्यवसायीकरणको बारेमा कम्प्लिट हुँदैन। हो, कति मान्छे त्यहाँ पुगेर आर्मी सेनामा पुगेर पुलिसमा पुगेर खेल जीवन सुरु गर्नुभएको छ, कतिले चाहिँ आफ्नो खेल जीवन सुरु गरेर त्यहाँ आबद्ध हुनुभएको छ। त्यस्तो खेलाडीको सङ्ख्या तपाईँहरूलाई थाहा नहुन सक्छ, एउटा म जानकारीका लागि बताइदिन चाहन्छु। आर्मीमा मात्रै 530 जना पुरुष खेलाडी र 310 जना महिला खेलाडीहरू अहिले पनि आबद्ध हुनुहुन्छ, खेलाडीको सङ्ख्या। अर्को नेपाल पुलिस क्लबमा 253 जना पुरुष र 140 जना महिला गरेर 393 जना खेलाडीहरू आबद्ध हुनुहुन्छ। उहाँहरू कि त पुलिस भएर खेलाडी हुनुभएको छ कि त खेलाडी भएर पुलिस हुनुभएको छ, दोहोरो जिम्मेवारीमा हुनुहुन्छ। र अर्को एपिएफको हामीले हेऱ्यौँ भने 223 पुरुष र 178 महिला खेलाडी हुनुहुन्छ। यो सङ्ख्या तपाईँहरूले हामीले जोड्दै जाने हो भने, र अरू पनि म तपाईँहरूलाई एउटा स्ट्याट दिन्छु। भलिबलमा अहिले पुरुषको पनि सुरु हुन गइरहेको छ, महिला भलिबलको तेस्रो संस्करण अब सुरु हुने क्रममा छ। 54 जना खेलाडीले त्यो फ्रेन्चाइज लिग खेलेको आधारमा पैसा प्राप्त गर्नुहुन्छ, जसको चाहिँ अब 2 लाख, सायद मार्केट प्लेयरको चाहिँ 2 लाखसम्म पनि पुग्ने स्थिति बनेको छ। अब पुरुष खेलाडीहरूको हकमा पनि 54 जना चाहिँ अस्ति भर्खरै मात्रै अक्सन भएको छ। र भलिबलको पनि मलाई लाग्छ केही न केही 6 करोडको हाराहारीमा अब बिजनेस सुरु भएको छ। फ्रेन्चाइजको 6 करोडको, एनबिएल र इबिएलको 6-6 करोड भनौँ सरदरमा, यदि म गलत भयो भने अध्यक्षज्यूले अहिले करेक्सन गर्नुहोला। यो बिजनेस पनि तपाईँहरूले काहीँ न काहीँ सम्झिराख्नुहोला। त्यसै गरी कबड्डीको कुरा गर्ने हो भने पनि 54 जना खेलाडीहरू, नेपाली खेलाडीहरू, जसले चाहिँ लास्ट टाइमको कुरा गर्ने हो भने 50,000देखि 1 लाखसम्म उहाँहरूले खेलेर प्राप्त गर्नुभएको थियो। र त्यो पनि झन्डै झन्डै 6 करोडको ट्रान्जेक्सन हुने रहेछ कबड्डीको एउटा फ्रेन्चाइज लिग गर्दाखेरि। र अर्को एउटा छ, हामीले चाहिँ खेलेर पैसा कमाउने खेल कतिलाई थाहा नहुन सक्छ। नेपालमा 84 जना चाहिँ प्रोफेसनल गल्फरहरू हुनुहुन्छ, जसले वर्षको 80 लाख पुरस्कारको लागि प्रतिस्पर्धा गर्नुहुन्छ। सामान्यतया हेर्दाखेरि यो हामीलाई थाहा नहुन पनि सक्छ। यसरी हेर्ने हो भने आर्मी, पुलिस, सशस्त्रको खेलाडीहरू जोड्ने, अघि मैले पुलिसको कति खेलाडीहरू चाहिँ दोहोरिनु भएको छ, फ्रेन्चाइजमा पनि हुनुहुन्छ, आर्मी पुलिसमा पनि हुन्छ। तर सरदर हेर्ने हो भने अहिले पनि नेपाली खेलकुदमा 2000 जनाले चाहिँ खेलेर पनि पैसा कमाउने परिस्थिति बनेको रहेछ। यो यसमा तलमाथि केही हुनसक्छ, मसँग एक्ज्याक्ट डाटा त होइन, तर राउन्ड फिगरमा भन्यो भने आज पनि 2000ले चाहिँ खेलाडीहरूले चाहिँ खेलेकै कारणले पैसा पाउनु हुँदो रहेछ। भनेपछि बिस्तारै यो 2000 जना मान्छेलाई, 2000 जना त खेलाडी हुनुभयो, त्योभन्दा बाहेक त टेक्निकल म्यान पावर, त्यसलाई चाहिने एउटा स्पोर्ट्स गर्नको लागि त एकजना दुईजनाले त सम्भवै छैन। त्यसको लागि टिम भनेपछि कति तपाईँहरूको हुन्छ होला, तपाईँहरू यहाँबाट गेस गर्न सक्नुहुन्छ। 2000लाई अनि हामीले अर्को एउटा चर्चा गर्नुपर्ने विषय भनेको एनपिएलको बारेमा कुरा गर्दाखेरि हामीले पोहोर साल प्रेस कन्फरेन्समा यसै यसै चर्चा गर्दा गर्दै अब मैले यसो रफली कुरा खास मेरो दिमागमा चाहिँ के थियो भने 8वटा टिमको 80 भनौँ न 10 लाखको हाराहारीमा र 20 करोड क्यानले खर्च गर्दाखेरि भनेको 100 करोडको बारेमा हामीले कुरा गरेका थियौँ। पछि यस्तो भयो कि सबै मिडियामा त्यही क्यारी भयो कि 100 करोडको बिजनेस गर्यो एनपिएलले भन्ने कुरा, र पछि हेर्दै जाँदाखेरि झन्डै झन्डै 100 करोडको बिजनेस, 1 अरबको बिजनेस चाहिँ एनपिएलको सेकेन्ड सिजनले गरेको हामी देखिरहेका छौँ। किनभने क्यानले सार्वजनिक गरेको खर्च विवरणमै 42 करोडको खर्च काहीँ न काहीँ थियो। एउटा टिमले केही नभए पनि 6 देखि 7 करोड रुपियाँ वार्षिक रूपमा खर्च गरिरहेको छ भनेपछि अब तेस्रो सिजन उहाँहरू गइराख्नु भएको छ। यति ठुलो इन्भेस्टमेन्ट छ, तर पनि हामीले खेलकुदमा गर्न बाँकी चाहिँ अझ धेरै कुरा छन्। हामीले यो प्रोफेसनलिजमको कुरा गरिरहेछौँ, तर ग्रासरुटमा हामीले धेरै काम गर्न बाँकी छ। त्यो क्रिकेटमा गर्न बाँकी छ, त्यो फुटबलमा गर्न बाँकी छ, त्यो भलिबलमा पनि गर्न बाँकी छ, अरू खेलमा त झन् छँदैछ। र अब आजको विषयलाई म प्रवेश गराउन चाहन्छु। सायद यति भनेपछि तपाईँहरूले रफली आजको हाम्रो कुराकानी बुझ्नुभयो होला र म यसलाई विषयलाई अगाडि बढाउन चाहन्छु। पारसजीलाई म 20 वर्ष अगाडिको सम्झना गराएर अनि यो कुरालाई अगाडि बढाउन चाहन्छु। तपाईँलाई कतिको सम्झना छ कि हामी जयकुमार नाथ शाहको घरमा रिसेप्सन त्यो अन्डर 19मा प्लेट च्याम्पियन भएर फर्केपछिको?
याद, हेलो, माइक चेक,
एकचोटि अन गर्नुपर्नेछ कि?
अनै छ होला।
ल
हेलो, सर्वप्रथम त बधाई यहाँहरूलाई, सबैजनालाई नमस्ते। पुरानो यादहरू चाहिँ अब छन् कति कुराहरू हजुरले भनिराख्दा एक्चुली अनेस्टली भन्दा मलाई चाहिँ याद छैन अहिले, तर जहिले पनि अब एउटा सानो उमेरदेखि नै एज अ पत्रकार हजुरले नेपाली क्रिकेटको र नेपाली खेलकुदको एउटा ग्रोथ जुन देख्नुभएको छ, जयकुमार नाथ शाह नेपाल क्रिकेटको संस्थापक अध्यक्ष नै भन्नु पऱ्यो हामीले उहाँलाई।
अह अह
त्यो सँगसँगै त्यो बेलाको क्रिकेट र अहिलेको बेलाको क्रिकेट सोच्दाखेरि चाहिँ म आफूलाई पनि आश्चर्य चाहिँ लाग्छ कि हामी धेरै अगाडि बढिसकेका छौँ भनेर।
अब त्यति बेला तपाईँहरूलाई मलाई लाग्छ एउटा मोटरसाइकल दिएको थियो, तपाईँहरू प्लेट च्याम्पियन भएर फर्केपछि उहाँहरूलाई एउटा मोटरसाइकल टिमलाई,
मोटरसाइकल चाहिँ याद छ,
त्यो सायद पहिलोचोटि तपाईँहरूले पाएको पुरस्कार त्यही नै थियो। उहाँहरूले 20 वर्ष अगाडि मोटरसाइकलको लागि चाहिँ मोटरसाइकल पाउँदा सबैभन्दा ठुलो पुरस्कार पाएको अर्थ थियो भने आज एनपिएलको एउटा बेस्ट प्लेयरले मलाई लाग्छ 60 लाखको गाडी जित्नुहुन्छ, 62, 65, 65 लाखको गाडी जित्नुहुन्छ भनेपछि 20 वर्षमा केही पनि भएको छैन भन्यो भने अन्याय क्रिकेटमाथि पनि हुने रहेछ।
65, 65।
तपाईँलाई जस्तो 100 करोडको कुरा हामीले गऱ्यौँ, क्रिकेटको ग्रोथ हामीले देख्यौँ, तर कुनै न कुनै दिन फेरि यो यसरी क्र्यास भएर जाला कि हामीले चाहिने भन्दा बढ्ता भनौँ न, हामीले एक्सपेक्ट गरे भन्दा बढी धेरै खर्च भएर भोलि चाहिँ स्पोन्सरहरू नै जाने या टिमहरू नै भाग्नुपर्ने स्थिति बन्छ, त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ भन्नेमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
कुनै पनि कुरालाई भनौँ न अब गन्तव्यसम्म पुग्न सजिलो, त्यो ठाउँमा पुगिसकेपछि त्यसलाई मेन्टेन गर्न अब कतिको सकिन्छ या सकिँदैन। स्पेसली स्पोर्ट्समा चाहिँ सबैको सपना हुन्छ जित्ने या नम्बर वान हुने भनेर, तर नम्बर वान कहिलेसम्म हुने त, एक महिनालाई, एक वर्षलाई, 5 वर्षलाई भन्ने कुरामा चाहिँ अब नेपाल क्रिकेटको इतिहास हेर्ने हो भने विगतको 20 वर्षदेखि हामीले जुन नतिजाहरू ल्यायौँ,
पारसजीलाई अलिकति माइक त्यो अलिकति माथि गरिदिनु होला प्लिज, थोरै। ठिक छ।
जुन नतिजाहरू नेपाली क्रिकेटले हामीले अनफिल्ड जसरी उपलब्धिहरू हासिल गरेका छौँ, त्यसलाई मलाई लाग्छ एनपिएलसँग जोड्दाखेरि चाहिँ त्यो 20 वर्षको नतिजाहरूको रिजल्ट चाहिँ नेपाल प्रिमियर लिग हो भन्छु म। उमेर समूहमा होस्, महिलामा होस्, पुरुषमा होस्, त्यो जितिराख्दाखेरि जब नेपाल क्रिकेट सङ्घले निर्णय गर्यो कि हामी व्यावसायिक रूपमा नेपाल क्रिकेटलाई अगाडि बढाउनुपर्छ भनिराख्दाखेरि हामीले आह्वान गर्दाखेरि जुन सपोर्ट हामीलाई हाम्रो कर्पोरेट सेक्टरबाट पायौँ, त्यो सपोर्टले नै हामीलाई आँट आयो, हामी यसलाई भनौँ न व्यावसायिक रूपमा अगाडि बढाउन सक्छौँ भनेर। त्यसैले एनपिएल 2 वर्ष अगाडि सुरुवात भएको होइन कि एनपिएल मलाई लाग्छ 2001-2 मा पहिलोचोटि सायद अब मलाई याद भएको चाहिँ विनोद दास अन्डर 19 क्याप्टेन हुँदाखेरि पाकिस्तान र बङ्गलादेशलाई हराइसकेपछि म क्लास 8मा थिएँ। पहिलोचोटि नेपालले टेस्ट प्लेइङ राष्ट्रलाई हरायो भनेर सुन्दाखेरि चाहिँ त्यति बेलादेखि एउटा सपना जुन बोकेर अगाडि हिँडिराख्दाखेरि विगतको समयमा हामीले धेरै राम्रा राम्रा नतिजाहरू ल्याइराख्दाखेरि त्यसलाई क्रिकेट सङ्घले व्यावसायिक रूपमा अगाडि बढाउँदाखेरि चाहिँ सबैको साथ सहयोग पायौँ। अब यसको कन्टिन्युटी कतिको हुने हो या हुने भन्ने कुरामा चाहिँ त्यसको निर्धारण पनि सायद क्रिकेट सङ्घले नै गर्नुपर्नेछ। खुसी केमा लाग्छ भन्दाखेरि सबैको साथ सहयोग छ, तर नेपाली क्रिकेट र नेपाली खेलकुदलाई नै हामीले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक गर्नुपर्छ। किन भन्दा आज नेपाल क्रिकेट जित्यो र लगानी आयो। अनि वर्ल्ड कप खेल्यौँ र मान्छेले हामीलाई भनौँ न एउटा रेकग्निसन पाएको नै नेपाल क्रिकेटले वर्ल्ड कप पुगेपछि नै हो। अब जिताउनलाई हामी टिम तयारी गर्दैछौँ, जितिसकेपछि टिमलाई वाहवाही गर्छौँ भन्ने कुराको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। आज क्रिकेट एउटा ठाउँमा छ जहाँ व्यावसायिक रूपमा सबैले लगानी गर्नुभएको छ। अब यसको निरन्तरता कतिसम्म हुने भन्ने कुराको निर्धारण त्यो पर्फर्मेन्सले मात्र नभइकन चाहिँ एउटा यस्तो संरचना बनाउनु पर्यो, क्रिकेट मात्र होइन खेलकुदको नै, जसले गर्दा जब नेपाल जित्छ हामी सबैजना खुसी हुन्छौँ। भलिबलमा जित्यौँ, फुटबलमा जित्यौँ, क्रिकेटमा जित्यौँ, त्यो जित भनेकै एउटा महत्त्वपूर्ण पाटो हो। त्यसैले अहिलेले नेपाल क्रिकेट अन फिल्ड जितिरहेको छ या जितिरहेको थियो, अहिलेको रिजल्ट अलि त्यति राम्रो छैन हाम्रो, तर पनि यो जित र हारभन्दा अलिकता बाहिर निस्केर चाहिँ यदि साँच्चीकै हामीले नेपाली खेलकुदलाई अगाडि बढाउनु भने चाहिँ त्यसमा लगानी गर्ने आधारहरू के के हुन्, त्यो लगानीलाई सस्टेनेबल रूपमा अगाडि लाने प्रक्रियाहरू के के हुन्, खेलकुदलाई व्यावसायिक गर्ने कानुनहरू के हुन्। यो 35 महिना भयो नेपाल क्रिकेट सङ्घमा आएको, यो कानुन भन्ने शब्द एकदम महत्त्वपूर्ण छ। आज म यो ठाउँमा छु, 12 महिनापछि नेपाल क्रिकेट सङ्घको चुनाव हुँदैछ, म नहुन पनि सक्छु नेपाल क्रिकेट सङ्घमा, तर त्यो कानुन र पोलिसीमा यदि हामीले होमवर्क र ध्यान दिएनौँ भने चाहिँ एउटा जेनेरेसन हुन्छ, हुनसक्छ राम्रो खेलाडीहरूको एउटा समय आउन सक्छ कुनै खेलले राम्रो गरेको अवस्थामा, तर यसलाई सस्टेनेबल रूपमा नेपाली खेलकुदलाई र नेपाली क्रिकेटलाई पनि अगाडि बढाउने हो भने चाहिँ त्यो कानुन र पोलिसी चाहिँ एकदम बलियो बनाउनु पर्यो। त्यो कानुन र पोलिसीमा ध्यान दिनु भने चाहिँ लगानी चाहिँ हरेक खेलमा अवश्य आउने नै छ।
अब म भलिबल सङ्घको अध्यक्षज्यूतिर जान चाहन्छु। भलिबलमा पनि यो पछिल्लो 7 वर्षलाई हामीले हेऱ्यौँ भने, खास गरी 2019 यताको सफलतालाई हेऱ्यौँ भने हामीले मलाई लाग्छ एउटा टुर्नामेन्टमा मात्रै महिला प्रतियोगितामा हामी पदक विहीन भयौँ, नत्र अधिकांश प्रतियोगिताहरू हामीले जति पनि खेलेका छौँ त्यो सबैमा हामी पदक जितेका छौँ। व्यावसायिकताको कुरा गर्ने भने पनि अब महिलाको इबिएल चाहिँ तेस्रो सिजन जाँदैछ, पुरुषहरूको पहिलो जाँदैछ। अब तपाईँले खेलेको समयको कुरा गर्ने भने त यो धेरै अगाडि बढिसक्यो र हाम्रो खेलकुद सङ्घमा पनि तपाईँ हाम्रो सहकार्यको कुरा गर्ने हो भने पनि उहाँले प्रत्यक्ष प्रसारणका लागि 2019 जस्तो लाग्छ मलाई, 2019मा उहाँले प्रत्यक्ष प्रसारण गर्ने संस्था पाइरहनु भएको थिएन। हामी चाहिँ त्यो बेलामा भर्खर भर्खर अब प्रत्यक्ष प्रसारणमा जानुपर्छ भन्ने मोडमा थियौँ। अनि मलाई सुभाषले भन्यो यो एउटा प्रयास गरौँ दाइ के हुन्छ कि भनेर। अनि हामी उहाँका प्रस्ताव लिएर गयौँ, उहाँ महासचिव हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब सायद 1-2 दिन विचार गर्नुभयो, त्यसपछि चाहिँ ल ठिक छ तपाईँहरू गर्न तयार हुनुहुन्छ भने हामी फ्री अफ कस्टमा गर्छौँ भनेको मलाई हिजो जस्तो लाग्छ। यो 7 वर्षको दौरानमा हामीले त्यो फ्री अफ कस्टमा गरेको, त्यसपछि चाहिँ हामीले हरेक इभेन्ट गर्दा उहाँहरूलाई हामीले जति सक्छौँ, हामीले जति दिन सक्थ्यौँ त्यति दिएर त्यो एउटा ब्रोडकास्टिङ राइटको सुरुवात हामीले गऱ्यौँ। अर्को तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा भनिदिनु पऱ्यो भने यो पछिल्लो वर्ष हामीले चाहिँ त्यही भलिबलको इभेन्ट हामीले पाएनौँ। त्यसको एउटा कारण म तपाईँहरूलाई बताइदिन्छु। हामीले जति बेलासम्म गर्न सक्थ्यौँ त्यति बेलासम्म गर्दाखेरि त्यसको भ्यालुएसन एउटा थियो। अहिले भ्यालुएसन गर्दाखेरि चाहिँ हामीले आफ्नो अब अंश पहिला लिएर अनि सम्पत्ति बेचेर जानुपर्ने स्थिति भयो। 50 लाख रुपियाँ चाहिँ पिएम कपको लागि र अस्ति काबा गर्दाखेरि चाहिँ उहाँहरूले ब्रोडकास्टिङ राइट्सबाट मात्रै 70 लाख रुपियाँ लिनुभयो। भनेपछि भलिबल कहाँबाट कहाँ पुग्यो भन्ने कुराको एउटा कल्पना तपाईँहरूले गर्न सक्नुहुन्छ। तर अब त्यो सबै चिज फेरि ग्रासरुटमा पुग्छ कि पुग्दैन त्यो इन्भेस्टमेन्ट भन्ने बिग क्वेसन पनि आउन सक्ला। इन्कम मात्रै देखेर भएन, लगानी कसरी गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। एउटा मलाई राम्रो कुरा के लागेको छ भने भलिबल सङ्घले आफूले यसपटक त्यही इन्कमबाट अहिले भर्खरै मात्रै पाकिस्तान गएर उहाँहरूले सहभागिता भएर आउनुभयो। अब क्रिकेट र भलिबलको कम्पेयर गऱ्यो भने त अन्याय हुन्छ, तर भलिबलमा आफैलेमा यसरी बिस्तारै ग्रोथ गरिरहेछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। अझै त्यो सबै कुरामा चाहिँ त्यो अनुभव गरेको, नेतृत्व गरेको, चुनौती स्वीकार गरेको कुरा त छ। तपाईँलाई चाहिँ कतिको डर लाग्छ कि हामी एउटा स्टेजमा त आइपुगेका छौँ, तर यो स्टेजबाट फेरि अगाडि जान अब हामीलाई कति कठिन छ, कति वर्षमा हामी यहाँ आइपुगेका हौँ र अब अगाडिको यात्रा तपाईँ के देख्नुहुन्छ?
धन्यवाद। मेरो नाउँ जितेन्द्र बाबु तपाईँहरूलाई थाहा छँदैछ। म नेपाल भलिबल सङ्घको प्रेसिडेन्ट भएको चाहिँ 3 वर्ष 8 महिना भयो। म चाहिँ अहिले सेन्ट्रल एसियन भलिबल एसोसिएसनको vice president for CABA for South Asia र एसियन भलिबल कन्फेडरेसनको बोर्ड मेम्बर र एफआइभीको स्नो एन्ड मास पार्टिसिपेसन कमिटीको मेम्बर पनि छु। र सर्वप्रथम म चाहिँ यो हाम्रो खेलकुद 12 वर्ष 11 वर्ष अगाडि चाहिँ हाम्रो खेलकुद.com, अहिले चाहिँ हाम्रो खेलकुद जुन उहाँले चाहिँ यो पोर्टल स्टार्ट गर्नुभयो र हामी जस्तो एउटा चाहिँ खेलकुद कर्मीलाई र तपाईँहरूको अगाडि प्रस्तुत गरेर समग्र खेलकुद विकासलाई कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने र यसको कमी कमजोरी कहाँ छन् भनेर जुन यो चाहिँ एउटा कन्क्रिट प्रोग्राम चलाइदिनु भयो, म चाहिँ उहाँहरूको धन्यवाद दिन चाहन्छु र यो हाम्रो खेलकुदको चाहिँ तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। अब म उहाँको प्रश्नको उत्तरतिर प्रवेश गर्न चाहन्छु। अब सबभन्दा पहिला म एउटा कुरा के भन्छु भनेदेखि डेभलपमेन्ट भनेको एकैचोटि नहुँदो रहेछ। डेभलपमेन्टको भनेको स्टेप बाई स्टेप हुन्छ र भलिबलको सन्दर्भ भन्दाखेरि हामी खेल्दाखेरिको अवस्था र अहिलेको खेल्दाखेरिको अवस्था गर्दाखेरि त्यतिखेर यो भइदिएन त्यो भएन भनेर क्रिटिसिजम गर्नु मलाई त्यति उपयुक्त लाग्दैन। तर समय सापेक्ष जसरी अघि हाम्रो चाहिँ प्रकाशजीले भन्नुभयो 2006मा पारस खड्काजी अन्डर 19 टिमको चाहिँ एउटा प्लेयर हुनुहुन्थ्यो, श्रीलङ्कामा चाहिँ एज अ भाइस क्याप्टन रूपमा जानुभएको थियो। अहिले पारस खड्का 2026मा क्यानको सेक्रेटरी हुनुभएको छ र उहाँको लिडरसिपमा क्रिकेटले चाहिँ एउटा व्यावसायिक क्रिकेट बन्न सफल भएको छ र तपाईँको चाहिँ एउटा क्रिकेट खेलाडीले 25 लाख रुपियाँ चाहिँ एउटा नेपाल प्रिमियर लिग खेलेर आम्दानी गरिरहेको छ भनेदेखिमा त्यो एउटा विकास भयो। त्यो विकास हुनु पनि त टाइम लाग्यो होला। त्यस्तै प्रकारले भलिबलमा हामी 2017मा मनोरञ्जन रमण शर्माजी अध्यक्ष, म महासचिव भइसके पछाडि हामीले एउटा कार्ययोजना चाहिँ के बनायौँ भनेदेखिमा नेपाल सरकारका जुन गभर्नेन्सका नीतिहरू छन्, जुन बजेट छ, जुन चाहिँ भलिबल सङ्घलाई अथवा अन्य सङ्घहरूलाई दिने चाहिँ सब्सिडीहरू छ, अनुदान छ, त्यसलाई मात्रै हामीले चाहिँ त्यसमा मात्रै निर्भर रहेर हामीले भलिबलको विकास गर्छौँ भन्यो भने त्यो सम्भव छैन। त्यसको लागि हामीले एउटै सोच के बनायौँ भनेदेखिमा सर्वप्रथम हामीबाटै हामी सुधारिनु पर्यो, हामीले आफ्नो तर्फबाट केही न केही कन्ट्रिब्युट गर्नु पर्यो र त्यसपछि आएर चाहिँ हामीले चाहिँ जबसम्म भलिबललाई पनि क्रिकेट र फुटबलको जस्तै कमर्सियल रूपमा अगाडि बढाउँदैनौँ, यसलाई चाहिँ प्राइभेट पार्टनरसिपको अवधारणालाई चाहिँ अपनाउँदैनौँ र भलिबल चाहिँ सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म खेलिने खेल भएको हुनाले यसको चाहिँ फ्यान्सहरू धेरै छन् र यो चाहिँ हिमाल पहाड तराई सहर सबै ठाउँमा खेलिने खेल भएको हुनाले यसको चाहिँ भ्युवर्सहरू धेरै छन् भन्ने कुरालाई हृदयङ्गम गरेर हामीले यो कुरालाई क्यापिटलाइज गर्नु खोज्यौँ। त्यही अनुरूप अब चाहिँ हामीले चाहिँ क्रिकेट फुटबल जस्तै यो गेमहरू चाहिँ तपाईँको ब्रोडकास्टिङ प्रत्यक्ष प्रसारण हेर्न पाउने सबैले अनि यसको चाहिँ माइलेज पनि बढी हुने भन्दाखेरि मैले यहाँनिर हाम्रो खेलकुदको पोर्टलसँग जोड्न खोजेँ र जब हामी चाहिँ प्रत्यक्ष प्रसारणको लागि टिभीसँग कुरा गर्न जान्थ्यौँ, त्यहाँ चाहिँ तपाईँको पैसा तिर्नुपर्छ, तपाईँहरूले चाहिँ फाइनल म्याच देखाउनलाई, सेमी फाइनल म्याच देखाउनलाई भन्दाखेरि पनि त्यो हाम्रो अफोर्डेबिलिटी थिएन। र त्यही क्रममा चाहिँ अब यसलाई चाहिँ हामीले कसरी चाहिँ यो चाहिँ भलिबललाई पनि प्रत्यक्ष प्रसारण देखाउने भन्दाखेरि उहाँहरूले चाहिँ यो अनलाइन यो हाम्रो खेलकुद.कमलाई चाहिँ एक्सप्लोर गर्नुभयो, हामी त्योसँग जोड्यौँ। त्यही क्रममा 2019मा जब नेपाल भलिबल सङ्घले यो इन्टरनेसनल गेमहरू अर्गनाइज गर्न थाल्यो अनि उहाँहरूको चाहिँ यो अनलाइन पोर्टलबाट हामीले चाहिँ प्रत्यक्ष प्रसारण देखायौँ। त्यहाँबाट चाहिँ तपाईँको नेपालको 2017मा चाहिँ नेपालको राष्ट्रिय खेल भलिबलको पनि घोषणा भएको र हामीले चाहिँ एउटा प्लान के बनायौँ भनेदेखिमा हाम्रो चाहिँ जिल्ला प्रदेश अथवा आन्तरिक प्रतियोगिताहरू जतिसुकै भए पनि इन्टरनेसनली जबसम्म हाम्रो प्रडक्ट भनेको राष्ट्रिय टिम हो र राष्ट्रिय टिमलाई अन्तर्राष्ट्रिय एरेनामा हामीले चाहिँ प्रस्तुत गर्दैनौँ, हामीले चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगितामा चाहिँ हाम्रो टिम पठाउँदैनौँ भनेदेखि नेपाललाई कहीँ पनि चिन्दो रहेनछ भन्ने कुरा हामीले चाहिँ महसुस गरिसकेका थियौँ। त्यो कुन सन्दर्भ भन्दाखेरिमा अब उहाँहरूको त क्रिकेट र फुटबलको त चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा थुप्रै प्रतियोगिताहरू छन्, इन्टरनेसनल अलिअलि सब्सिडी पनि आउँछ, एज ग्रुपको प्रतियोगिताहरू पनि हुन्छन्, हाम्रो भलिबलमा त त्यो एक्सप्लोर भएकै छैन। यसको लागि चाहिँ तपाईँको चाहिँ हामीसँग बजेट पनि छैन, राइट? भनेदेखि एउटा दक्षिण एसियाली खेलकुदकै भरमा बसेर हाम्रो चाहिँ लङ टाइम वेट गर्नुपर्ने परिस्थिति थियो, स्थिति थियो। त्यसको लागि चाहिँ अब दक्षिण एसियाली खेलकुद पनि अन टाइम अर्गनाइज हुँदैन। 2016मा प्रतियोगिता आयोजना भयो गुवाहाटीमा, त्यसपछि 2019मा प्रतियोगिता आयोजना भयो, त्यसपछि आज 2026 भइसक्यो दक्षिण एसियाली प्रतियोगिता आयोजना भएको छैन। त हाम्रा भलिबल खेलाडीहरू कहाँ खेल्ने, हाम्रो खेलाडीले कहाँ आफूलाई एक्सपोज गर्ने भनेदेखि त्यो ठाउँ नभइसकेपछि नेपाल भलिबल सङ्घ सेन्ट्रल एसियाको एउटा यस्तो सङ्घ हो जसले चाहिँ तपाईँको चाहिँ यो सेन्ट्रल एसियन भलिबल सङ्घलाई एक्टिभ गराउनुपर्छ। र हामी जस्तो सानो मुलुक नेपाल, मालदिभ, श्रीलङ्का, तपाईँको चाहिँ भुटान, यो ससानो कन्ट्रीहरूले पनि चाहिँ आफ्नो राष्ट्रिय टिमलाई इन्टरनेसनल एक्सपोज गर्नलाई चाहिँ यो काबालाई एक्टिभेट गराउनुपर्छ, सेन्ट्रल एसियन भलिबललाई एक्टिभेट गराउनुपर्छ भनेदेखिमा हामीले 2019मा सेन्ट्रल एसियन भलिबल एसोसिएसनको मिटिङ काठमाडौँमा कल गरेर तपाईँको चाहिँ अब राम्रो पक्ष के छ त नेपालको भलिबल महिला र पुरुष भन्दैखिमा पुरुषभन्दा महिलाको टिम सशक्त छ र इन्टरनेसनली पनि हामीले मेडल प्राप्त गर्न सक्ने सम्भावना बढी भएको हुनाले हामीले चाहिँ एउटा चाहिँ एजेन्डा के राख्यौँ भनेदेखिमा सेन्ट्रल एसियामा चाहिँ पुरुषको भलिबल मात्रै हुने, महिलाको नहुने र महिलाहरूलाई पनि इम्पावरमेन्ट गराउनुपर्छ र प्रतियोगिता आयोजना गर्नुपर्छ भनेर हामीले चाहिँ 2019मै चाहिँ तपाईँको चाहिँ बङ्गलादेशमा चाहिँ काबा वुमेन्स च्यालेन्ज कप भनेर स्टार्ट गऱ्यौँ। हाम्रो टिमले राम्रो प्रदर्शन गर्यो, पहिलो पटक हाम्रो टिमले गोल्ड मेडल प्राप्त गर्यो। अनि दक्षिण एसियाली प्रतियोगिता पनि त्यही 2019को चाहिँ डिसेम्बरमा आयोजना थियो। हामीले फर्स्ट टाइम इन्डियासँग फाइनल म्याच पनि खेल्यौँ। जब हाम्रो प्रडक्ट र हाम्रो राष्ट्रिय टिम सशक्त भइसके पछाडि हाम्रो पर्फर्मेन्स राम्रो भइसकेपछि ए भलिबलमा पनि लगानी गर्नुपर्छ छ, भलिबलको धेरै भ्युवर्सहरू छ, भलिबलको पनि सोसियल युजर्सहरू धेरै छ र भलिबल राष्ट्रिय खेल पनि हो भनेर थुप्रै हाम्रो चाहिँ तपाईँको चाहिँ अनलाइन हाम्रो खेलकुदबाट हामी जोडिन सक्दाखेरि त्यही क्रममा बिस्तारै बिस्तारै हामीसँग चाहिँ तपाईँको चाहिँ प्रायोजक पनि आउन थाले, भलिबलका फ्यान्स पनि सहयोग गर्न थाले। त्यसपछि चाहिँ तपाईँको चाहिँ भलिबललाई मोनिटराइज गर्नुपर्छ, भलिबललाई चाहिँ फ्री हेराएर मात्रै हुँदैन, फ्री पनि हेराउने, टेलिभिजनमा पनि देखाउने, अनि ओटिटीमा पनि देखाउने, त्यसपछि आएर चाहिँ मिडियालाई पनि कभरेज गर्न लगाउने र भलिबललाई जबसम्म कमर्सियलाइज गर्दैनौँ तबसम्म हामीले पनि भलिबलमा क्रिकेटको जस्तै ठुल्ठुलो राशिको धनराशिको पुरस्कारहरू, अन्तर्राष्ट्रिय सहभागिताहरू, प्रतियोगिता आयोजना गरेर दुई चार पैसाहरू बचाउने, त्यो बचाएको पैसा चाहिँ इन्भेस्टमेन्ट भनेको राष्ट्रिय टिमको चाहिँ लगानी के अरे ट्रेनिङमा लगानी गर्ने, अन्तर्राष्ट्रिय सहभागितामा चाहिँ प्रयोग गर्ने र सेभिङहरूको पैसाबाट चाहिँ तपाईँको हामीले चाहिँ क्लबका प्रतियोगिता आयोजना गर्ने, बिच भलिबल आयोजना गर्ने, भलिबल त इन्डोर पनि छ, बिच भलिबल पनि छ, स्नो भलिबल पनि छ। यो हामीले चाहिँ प्लानिङ गर्ने गर्ने सिलसिलामा आज आएर मलाई चाहिँ के लाग्छ भनेदेखिमा जसरी क्रिकेट र फुटबलमा चाहिँ क्रिकेटमा चाहिँ नेपाल प्रिमियर लिग, फुटबलमा चाहिँ नेपाल सुपर लिग सञ्चालन भयो, हाम्रो चाहिँ भलिबलमा पनि प्राइभेट सेक्टरको अलिअलि चाहिँ इन्ट्रेस्ट आयो, आँखा लाग्न थाल्यो। त्यसपछि उहाँहरू उहाँ भन्नुभयो हामी चाहिँ तपाईँको चाहिँ भलिबलको चाहिँ फ्रेन्चाइजी भलिबल सुरुवात गर्न चाहन्छौँ र हामी चाहिँ तपाईँको चाहिँ विभिन्न कर्पोरेट हाउससँग सहकार्य गर्छौँ, तपाईँहरूलाई पनि दुई चार पैसा दिन्छौँ र भलिबलको पनि व्यावसायिक विकास हुँदै जान्छ भन्ने क्रममा तपाईँको चाहिँ 3 वर्ष अगाडि इन्भिटी ड्रिम्स प्राइभेट लिमिटेड जो चाहिँ आमिर अख्तरज्यू सबै तपाईँले चिन्नुहुन्छ, उहाँ चाहिँ क्रिकेटको चाहिँ टुर्नामेन्ट गर्नुहुन्थ्यो। त्यसपछि आएर उहाँले चाहिँ म भलिबलमा आउन चाहन्छु भन्दाखेरि उहाँहरूलाई हामीले भन्यौँ तपाईँ भलिबलमा आएर के गर्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो म भलिबलको चाहिँ तपाईँहरूबाट फ्रेन्चाइजी चाहिँ लिन्छु, फ्रेन्चाइजीबाट मैले चाहिँ अन्य स्टेक होल्डर के अरे भलिबल कर्पोरेट हाउसलाई इन्भल्भमेन्ट गराउँछु, सङ्घलाई पनि पैसा दिन्छु। यसले गर्दाखेरि भलिबलको चाहिँ रोजगार बढ्छ र भलिबलका खेलाडीले पैसा पाउँछन् र हाम्रो चाहिँ तपाईँको चाहिँ भलिबलको जनशक्ति जो भलिबल इन्भल्भमेन्ट हुन्छन् उहाँहरूको पनि के रिनोभेसन हुन्छ भन्दाखेरि हामीले त्यो स्टार्ट गऱ्यौँ, जुन अघि तपाईँले तेस्रो संस्करण अब चाहिँ असोजमा स्टार्ट हुँदैछ। र त्यसपछि आएर हाम्रो चाहिँ पुरुषतर्फ पनि यो भलिबललाई चाहिँ प्रोफेसनल लिगहरू स्टार्ट गर्नुपर्छ भन्दाखेरि केडिया ग्रुप लिमिटेडले चाहिँ भर्खरै चाहिँ तपाईँको 6वटा टिम चाहिँ फर्म भएका छन् र उहाँहरूले पनि नेपाल भलिबल सङ्घलाई पनि त्यो फ्रेन्चाइजी गरेपछि रोयल्टी पे गर्ने र चाहिँ हामीले चाहिँ एउटा क्राइटेरिया के बनायौँ भन्दाखेरिमा अहिले क्रिकेटको फुटबलको जस्तै बेसिक एउटा चाहिँ रिनोभेसन खेलाडीहरूको 2-4 लाख 5 लाखबाट स्टार्ट गऱ्यौँ भन्दाखेरिमा लङ टर्ममा गएर सस्टेन नहुन सक्छ, तर स्टेप बाई स्टेप ग्रेजुअली यसलाई चाहिँ मिलाएर लगेको खण्डमा भोलिको दिनमा 2-4 वर्षपछि यो राम्रो हुनसक्छ भन्ने हिसाबले गर्दाखेरि आज नेपालको भलिबलमा चाहिँ तपाईँको चाहिँ यो ब्रोडकास्टिङका कुराहरू भए, कमर्सियल के अरे सेक्टरका कुराहरू भए, इन्भेस्टमेन्टका कुराहरू भए, हाम्रो चाहिँ भ्युवर्सहरू भएको र यो खेलप्रति नेपाली जनताको अत्यन्तै माया मोह र दर्शकहरू भएको हुनाले हामी चाहिँ अगाडि बढिरहेका छौँ। तर हामीले यो कुरा पनि के बुझेका छौँ भन्दाखेरि जे हामीले गरिरहेका छौँ we have started, तर that is not sufficient. किन भन्दाखेरिमा अहिले जुन हाम्रो चाहिँ भलिबलको चाहिँ तपाईँको बजेट छ त्यो चाहिँ तपाईँको फुटबल र क्रिकेटको तुलनामा चाहिँ धेरै सानो छ। त्यस कारणले गर्दाखेरि आउँदो दिनहरूमा चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ हामीले बृहत्तर रूपमा चाहिँ मिलाउँदै गएको खण्डमा मलाई लाग्छ त्यो दिन टाढा छैन। नेपालको भलिबल चाहिँका चुनौतीहरू धेरै भए तापनि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ एक दिन यस्तो आउनेछ कि जबकि चाहिँ भलिबल खेलेर हाम्रो खेलाडीहरू आफूलाई सस्टेन गराउन सक्छन् भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु।
अब
अर्को कुरा चाहिँ म एउटा के जोड्न चाहन्छु भनेदेखि यहाँ एउटा कुरा स्पोर्ट्ससँग जोडेको कुरा म आज I am very thankful to you because you have given me this form.
अध्यक्षले अर्को राउन्डलाई पनि बाँकी राख्नु पऱ्यो।
नेपालको खेलकुदको विकास गर्न एकदमै चुनौती छ। ओलम्पिक कमिटीको अध्यक्षज्यू पनि यही हुनुहुन्छ। अघि हाम्रो अर्लियर के स्पिकर्सहरूले भनेर गइसक्नु भएको छ कि जबसम्म नेपालमा नेपाल सरकारले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दैन तबसम्म कुनै पनि खेलको विकास हुन सक्दैन। एक, जबसम्म नेपाल सरकारले खेलाडीहरूको भविष्य सुनिश्चित गर्दैन तबसम्म खेलाडीको विकास हुन सक्दैन। र यो कुराहरूलाई म के भन्छु भन्दाखेरिमा फुटबल र क्रिकेटको त इन्टरनेसनल चाहिँ तपाईँको सब्सिडी आउला, सहयोग आउला, त्यो चाहिँ चलिराख्ला, तर फुटबल र क्रिकेट बाहेक जो अन्य सङ्घहरू छन् उहाँहरूको रेगुलर आम्दानी के हो?
सबैले त प्रायोजक लिन सक्दैनन्। हाम्रो नेपालको मार्केट भनेको धेरै सानो छ र लगानी गर्ने मान्छेले पनि तपाईँको चाहिँ त्यो लगानी गरेपछि मैले के प्राप्त गर्नुपर्छ, के गर्छु र मेरो बिजनेसलाई के फाइदा हुन्छ भन्ने खालको चाहिँ सबैले बुझेकै कुराहरू भनेदेखिमा यो चाहिँ इन्फ्रास्ट्रक्चरको लागि जुन अहिले चाहिँ खडेरी नै छ, जो चाहिँ तपाईँ दशरथ रङ्गशालाको कबडलको कुरा गर्नुहोस्, चाहिँ यो चाहिँ राष्ट्रिय खेलकुद परिषदको स्तरको कबडलको कुरा गर्नुहोस्, अहिले पनि खेलाडीलाई चाहिँ युथ ट्रेनिङ गर्नलाई धेरै नै गाह्रो भएको छ। र नेपाल सरकारले यदि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ध्यान दियो भनेदेखिमा मलाई के लाग्छ भनेदेखिमा mass game football, cricket, volleyball चाहिँ सेल्फ सस्टेन्ड हुन सक्ने भएको हुनाले यो नेपालको सबैभन्दा ठुलो चुनौती भनेको अहिले भौतिक पूर्वाधारको चुनौती हो, जुन चाहिँ म यो फोरमबाट के नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु भनेदेखिमा धेरै यो ठाउँमा त्यो ठाउँमा इन्फ्रास्ट्रक्चरमा खर्च गर्नु भन्दाखेरि एउटा रिजिड प्लान बनाएर चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। Thank you very much.
हजुर, हस्। अध्यक्षले एउटा प्रश्नमा मलाई लाग्छ भलिबलको अहिलेको सबै यथार्थ सबै बताइदिइसक्नु भएको छ, धेरै लामो, अब योभन्दा बढी गरिराख्नुपर्ने छैन। म आलोकजी कहाँ आउन चाहन्छु। T10ले चाहिँ अहिले क्रिकेटलाई स्पोन्सरसिप पनि गरेको छ। अब स्पोर्ट्स भनेको चाहिँ खालि खेल्ने, खेलाडी खेलाउने, कोचेज आयोजना गर्ने मात्रै कुरा छैन, त्योभन्दा पनि माथि गएर तपाईँको बिजनेस पनि हो। यो ठुलो इन्भेस्टमेन्ट यसमा छ, यसबाट रिटर्न पनि हुनसक्छ भन्ने त्यो स्पोन्सरसिपहरूले चाहिँ रिस्क लिएर पनि काम गरिरहेको स्थिति देख्छौँ। आज उहाँहरूले चाहिँ वर्ल्ड कपभन्दा अगाडि मलाई लाग्छ T10ले चाहिँ त्यो उहाँहरूले त्यो राइट्स लिनुभएको थियो। अब त्यसको बिजनेसको बारेमा त अहिले उहाँले भन्नु पनि हुन्छ होला। एउटा त क्रिकेटको पनि तपाईँहरूलाई अलिअलि नलेज, अनि फुटबलमा त तपाईँहरू मच्छिन्द्र क्लबमा पनि तपाईँहरू काहीँ न काहीँ सपोर्ट गरिराख्नु भएको छ। अब ललितपुर सिटी एफसी त तपाईँहरू आफै अन गर्नुहुन्छ। एउटा यो पाटो छ। अर्को कुरा चाहिँ तपाईँहरूले अनुभव गरेको कुरा चाहिँ बिजनेस वाइज पनि यो भोलिको भविष्यमा चाहिँ आज क्रिकेटको जर्सी चाहिँ मारामार हुन्छ बिक्रीको लागि, तपाईँको चाहिँ प्री बुकिङ नै हुन्छ होइन। अब अरूको हकमा चाहिँ अझै अलिकति समय लाग्छ होला। तपाईँहरूले गरेको अनुभव एउटा पाटो छ र त्यो चाहिँ आउने दिनहरूमा के भयो भने एउटा चाहिँ हामी कहाँ अनसर्टेन छ नि त, फुटबलको चाहिँ एकपल्ट भयो भने अब 3 वर्षदेखि ए डिभिजन लिग भएको छैन, अब भन्यो भने चाहिँ यो विरोध गरेको अर्थ लाग्छ, तर रियालिटी त फेरि त्यही नै छ। 3 वर्षदेखि ए डिभिजन लिग छैन, एनएसएलको कुरा पनि अगाडि बढेको त्यो हुने नहुने, फेरि आज पनि त्यो पनि अन्यलमा छ। अब तपाईँहरू इन्भेस्ट त गरिराख्नु भएको छ, त्यो कन्टिन्युटी नहुँदाखेरि त्यो इन्भेस्ट चाहिँ भोलि डुब्ने हो कि त्यो इन्भेस्टर खेर जाने हो कि भन्ने डर पनि त काहीँ न काहीँ हुन्छ होला। तपाईँले स्पोर्ट्सबाट यो तपाईँ जति पनि इन्भल्भ हुनुभयो, तपाईँले प्राप्त गरेको अनुभव र यहाँ इन्भेस्ट गर्न कतिको चुनौतीपूर्ण छ त्यो विषयमा तपाईँसँग जान्न चाहन्छु म।
Thank you so much. Firstly त हाम्रो खेलकुद टिमलाई congratulations for their 11th anniversary. Yes, म एकदमै थ्याङ्कफुल छु कि मेरो बिजनेस थ्रु म भाटभटेनी ग्रुपबाट आबद्ध छु र त्यो बिजनेसको थ्रुबाट मैले अल काइन्ड अफ स्पोर्ट्ससँग मैले हिसाबमा आबद्ध हुन पाएँ। बी it from can Paras दाईसँग हाम्रो last year before we even qualified for the World Cup होइन, त्यहाँदेखि नै हाम्रो स्टार्ट गरेको थियौँ क्यानसँग भने। त्योभन्दा अगाडि पनि be it from Usha Bhandari in volleyball, जसलाई हामीले प्रायोजन गरेको थियो। त्योभन्दा अगाडि पनि अर्ली 2000देखि नै शिरीष गुरुङ जो स्विमर हुनुहुन्थ्यो, त्यो पछि प्रीति राई फुटबलर, अनि गीता राणा अगेन अ फुटबलर।
प्रीति राई
त्यसपछि हामीले हजुरको बिचमा हामीले अरू पनि डिफ्रेन्ट खेलाडीहरूलाई गरिरहेको छौँ।
अहिले रविन्द्र ढाँटलाई गरिराख्नु भएको छ।
यस, अहिले पनि हामीले रिसेन्टली रविन्द्र ढाँटलाई पनि 3 इयर्सको लागि हामीले साइन गरेको छौँ। सो हाम्रो लागि हामीले डिफ्रेन्ट स्पोर्ट्सहरूमा हामीले गरि नै रहेको छौँ। यस, अनि आजको जुन चाहिँ टपिक पनि छ कमर्सियलाइजेसनको कुरामा, अनि जुन चाहिँ हामीले ललितपुरबाट सिक्यौँ र एज एन अरू मच्छिन्द्रसँग पनि गर्दाखेरि हामीले डिफ्रेन्ट पाटो पनि हेर्नु पायो, as a investor wise पनि हेर्नु पायौँ, एउटा कमर्सियल साइडबाट पनि हेर्नु पायौँ, एज अ स्पोन्सर पनि हेर्नु पायौँ। र यसमा हेर्दाखेरि चाहिँ हजुरले अघि भने जस्तै फर्स्ट कुरा भनेको चाहिँ सस्टेनेबिलिटीको कुरा नै आउँदो रहेछ क्या, कति लामोसम्म जान्छ भनेर। बी it a brand भयो या कुनै पनि बिजनेस गर्ने हिसाबमा गर्दाखेरि मैले चाहिँ के भन्छु भने sports, yes, sports is there, तर त्यो प्यासन मात्रैबाट ड्रिभन हुँदैन, एउटा टाइममा एक्जस्ट हुनसक्छ। प्यासनले आजसम्म जति पनि हाम्रो स्पोर्ट्समा गरिरहनु भएको छ सबैजनाले एकदमै प्यासन वाइजै गर्नुभएको छ। Be it an example of Paras Khadka as well as हाम्रो सरहरूको जुन चाहिँ एनबिएहरूले गरिरहनु भएको छ, उहाँहरूको जुन चाहिँ भइरहेको छ, त्यो हिसाबमा गर्दाखेरि त्यो प्यासन ड्रिभनै छ क्या। तर it comes to an end, किनकि जब प्यासन हुन्छ, तर त्यसलाई चाहिँ लङ्गिटिभिटी दिनलाई, त्यसलाई एकदमै राम्रो स्थायित्व दिनुको लागि चाहिँ एउटा कमर्सियलाइजेसन हुनैपर्ने हुन्छ। अब अहिले हजुरले नै भनिरहेको बेलामा हाम्रो ललितपुरमा पनि हामीले क्लोज टु 10 करोड खर्च गऱ्यौँ।
3टा सिजन भयो, हामी दुईवटामा ब्याक टु ब्याक च्याम्पियन्स भयो। We are really proud of that. तर अब भनेको पास्ट हाम्रो इन्भेस्टमेन्टहरूलाई कसरी सेक्योर गर्ने त, होइन? Not just in terms of हाम्रो यो इन्भेस्टमेन्ट इन the sense कि हामीले त्यसमा ब्रान्ड बिल्डिङ गरेको छौँ, एउटा कनेक्टिभिटी विथ the audience गरेको छौँ, फ्यान बेस क्रिएट गरेको छौँ। अब यो यसको कहिले पनि सर्टिनिटी नहुँदाखेरि एउटा त्यसले गर्दाखेरि पनि अफेक्ट पर्छ। त्यसले गर्दा पनि फर्स्टमा चाहिँ कमर्सियलाइजेसनमा हिट भइहाल्छ क्या, किनकि अनसर्टिनिटी हुनु बित्तिकै कोही ब्रान्ड आउनु मान्दैन, मान्छेहरू पनि गर्दैन, होइन? जर्सीको प्लानिङ गर्नु पर्ला, मर्कन्डाइज प्लानिङ गर्नु त्यस पनि हुँदैन, फ्यान बेस पनि पातलो हुँदै जान्छ। त्यो एउटा भयो। र अर्को त्यसकै साथै अर्को म राम्रो गुड इक्जाम्पल, किनकि फुटबलमा चाहिँ अब कतिवटा रङहरू कुरा पनि छ जुनले चाहिँ गरेका छौँ, तर त्यसमा हामीले राइट कुराहरू पनि देख्यौँ कि हामीले ललितपुरको सेकेन्ड सिजनबाट हामीले गर्दाखेरि चाहिँ हामीले what we introduce was हामीले मर्कन्डाइजमा अलिकति हेभी गर्नुपर्छ भन्नेवाला गयौँ, होइन? र हामीले त्यसमा चाहिँ किड्सहरू पनि इन्क्लुड गऱ्यौँ। सो र हिजो अब हामीले पनि भन्दा एज लङ एज जब त्यहाँ फ्यामिलीवाला एटमोस्फियर हुन्छ, जुन चाहिँ एनपिएलमा पनि भइरहेको छ र एनएसएलमा पनि हामीले त्यो जुन चाहिँ ल्याउनु खोज्यौँ थ्रु हाम्रो ललितपुरकोमा लाखे लचाएर हुन्छ या जसरी हुन्छ त्यो एउटा इन्भाइरोमेन्ट गरेर हुन्छ, त्यो आउँदाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ लङ्गर र मान्छेहरूको पनि कनेक्टिभिटी बढ्ने रहेछ भन्ने लाग्छ। र कमिङ ब्याक टु क्यानको हाम्रो पार्टनरसिप भन्दाखेरि हामीले पनि एउटा पोटेन्सियल देख्यौँ कि, होइन? लगभग त्यो एउटा सर्ट ड्युरेसनमा अराउन्ड 3.5 करोडको चाहिँ बिजनेस हुने रहेछ। नेपालको जर्सी मात्रै 3.5 करोडको हुँदो रहेछ, Half crores, yes.
3.5 crores. Okay.
And what we did was हामीले के गर्यौँ भने किन एउटा मात्र गर्ने भन्दा हामीले त्यतिखेर लन्च गऱ्यौँ 799को जर्सी गऱ्यौँ, किन काउन्टरफिटलाई हामीले चान्स दिने? And every jersey being sold is part of the contribution goes to CAN as well. So direct revenue sharing बेसिसमा हामी गरिरहेको छौँ। सो त्यो भन्दाखेरि के हुँदो रहेछ भने एउटा गर्दाखेरि मान्छेहरूलाई पनि उहाँहरूलाई, सो हामीले त्यसमा पनि किड्स पनि इन्ट्रोड्युस गऱ्यौँ, किनकि we want to see कि आजकलको पेरेन्ट्सहरू they want their kids to be attach to the sports as well. सबैलाई मन छ, तर अब एभिन्यू त हुनु पऱ्यो नि त। तर त्यो क्रिकेटले एउटा एसपिरेसन दिएको छ सबैजनालाई, सबैजनाले उहाँहरूले एउटा मार्गदर्शन दिनुभएको छ as an for the entire नेपालको एउटा स्पोर्ट्सको लागि नै उहाँहरूले एउटा देखाउनु भएको छ। And that's why the commercialization, the एनपिएलको success सबै पनि त्यसबाटै ड्राइभ भइरहेको छ भने यस कमर्सियलाइजेसनको लागि बी फ्रम ब्रान्ड पर्सपेक्टिभ या मर्कन्डाइज पर्सपेक्टिभ छ, तर त्यसको लागि एउटा मैले भने जस्तै पहिले एकदमै सर्टेनिटी हुनु पऱ्यो, अनसर्टेनिटीको बिचमा हुनु भएन, एउटा फिक्स क्यालेन्डर हुनु पऱ्यो र अलिकति त्यसमा चाहिँ अब एसोसिएसन होस्, गभर्मेन्ट होस् या सबैजना स्टेक होल्डर्स चाहिँ अलिकति मिलेर गर्नु पऱ्यो क्या। I don't want to point just एउटा इन्फ्रास्ट्रक्चरको लागि मात्रै गभर्मेन्टलाई मात्रै भन्दैन, all the stakeholders should be there.
सबैले आफ्नो आफ्नो रोल गर्ने हो भने चाहिँ यो एउटा इन्डस्ट्रीको रूपमा डेभलप हुन सक्ने चान्सेसहरू चाहिँ।
हजुर हजुर, यस यस यस। किनभने अब हजुरले अस्ति वर्ल्ड कपकै कुरा गर्दाखेरि most of the stadiums in the US were co-owned by naming राइट्सहरू त सबै अरूले लिएको थियो नि त, मेट लाइफ भनौँ, लिभाइज भनौँ, सान फ्रान्सिस्को, सबैजना उहाँहरूले लिनुभएको थियो। सो त्यो कुराहरू भनेको त पार्टनरसिप प्राइभेटबाट आयो भने भइहाल्छ। जसरी अहिले एनपिएलमा देख्यो, उहाँले अहिले भनिहाल्नुभयो, जसरी भलिबल लिगमा देखिरहेछ, एनएसएलमा पनि कुनै हदमा भइरहेको छ, तर त्यसको दिगो चाहिँ हुनु पऱ्यो कि सबैतिर आउनु पऱ्यो।
ओके, नेक्स्ट राउन्डमा म फेरि आउँछु। तपाईँ त एउटा सफल व्यवसायी जसलाई चाहिँ यो खेलकुदसँग सरोकार नराख्दा पनि तपाईँको जीवन सहज ढङ्गले अगाडि बढ्थ्यो। क्रिकेटमा आउनुभयो, अब सम्भावना देखेरै आउनुभयो होला। सम्भावना देख्ने एउटा कुरा भयो सुरुमा, आइसकेपछि त 2 वर्षको अनुभव त अब तपाईँसँग पनि भइसक्यो। अब तपाईँ त क्रिकेटको, नेपाली क्रिकेटको एउटा स्टेक होल्डर भइसक्नुभयो, अनुभव त तपाईँलाई पनि छ। पारस खड्काले मलाई लाग्छ हरेक इभेन्टमा भनेको 5 वर्ष तपाईँहरूले चाहिँ इन्भेस्ट गर्न चाहिँ नडराइदिनुहोस् है, सायद 3 देखि 5 भने जस्तो लाग्छ मलाई, होइन? अब यो त तेस्रो वर्ष हुँदैछ, तपाईँहरू कतिको डराउनु भएको छ?
एकदमै डर लागेको छैन, हामी त झन् एकदमै उत्सुक मुडमा छौँ होइन, हामी एकदमै उत्साहित छौँ।
उत्साहित हुनुहुन्छ?
र जुन हामीलाई भनौँ न हाम्रो संयोजक, एनपिएलको संयोजक तथा क्यानका हाम्रो सचिवज्यूले हामीलाई अझ हामीले त्यो टेन्डर हाल्नुभन्दा अगाडि नै सम्भावित हाम्रा सर्टलिस्टेड भनौँ न कर्पोरेट हाउसहरूलाई चाहिँ बोलाएरै उहाँले यो भनिसक्नु भएको विषय थियो। 5 वर्ष चाहिँ तपाईँहरूले रेडी भएर आउनुहोस् फाइनेन्सियली, इमोसनली, र यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर जुन हामीलाई एउटा सन्देश दिनुभएको थियो, त्यो सन्देश अनुरूप नै हामी अगाडि बढेको छौँ र एकदमै हामी उत्साहित छौँ अझै पनि।
अब म एउटा कुरा सोध्न मन लागेको छ, जस्तो अब पारसजी यहाँ हुनुभयो र तपाईँलाई केही प्रेसर त हुन्न नि जवाब दिनलाई?
एकदम छैन, केही पनि छैन।
मैले यो किन भनिरहेको छु भने तपाईँले ट्रस्ट गर्ने भनेको त लिडरसिपलाई र त्यो इन्स्टिट्युसनलाई तपाईँहरूले ट्रस्ट गर्ने कुरा हो। क्यानको आफ्नै तपाईँले चाहिँ हिस्ट्रीलाई हेऱ्यो भने पनि काहीँ न काहीँ लिक गरेकै अनुभवमा पनि समस्या भएको हामीले देखेका छौँ।
उहाँहरूले माफी नै माग्नु परेको, हामीले गलत गऱ्यौँ, हामीले एउटा गरेको काम चाहिँ सक्सेस हुन सकेन भनेर उहाँहरू आफैले प्रेस कन्फरेन्स गरेर सार्वजनिक रूपमा स्वीकार गरेको धेरै लामो समय भएको थिएन। तर त्यहाँ एउटा नयाँ मान्छे आउँछ, एउटा टिम नयाँ आउँछ, अनि उहाँहरूले भन्नुहुन्छ कि हामी योभन्दा राम्रो गर्छौँ, हामीलाई ट्रस्ट गर्नुहोस्, तपाईँहरूले चाहिँ इन्भेस्ट गर्नुहोस् भन्दा त एउटा इन्स्टिट्युसनको कुरा त हाम्रो पछाडिको कुरा पनि छँदै थियो। अनि एउटा इन्स्टिट्युसनलाई ट्रस्ट गर्न चाहिँ के चिजले तपाईँलाई मद्दत गर्छ त? तपाईँ एकैचोटि आएर चाहिँ त्यो आफ्नो इन्भेस्ट गर्न त तयार पक्कै पनि हुनुहुन्न। के चिजले तपाईँलाई गाइड गर्छ कि होइन यहाँ ठिक छ, यहाँ लगानी गर्नु ठिक छ भने? तपाईँ त बिजनेस गर्ने मान्छेले त काहीँ न काहीँ लङ टर्ममा भए पनि त्यसको प्रफिट त तपाईँ हेर्नुहुन्छ। के कुराले तपाईँलाई चाहिँ कन्भिन्स गर्यो कि होइन क्रिकेटमा इन्भेस्ट गर्नुपर्छ भन्ने चाहिँ?
यसमा चाहिँ मलाई के लाग्छ भने हामी सधैँ भन्ने गर्छौँ व्यक्तिभन्दा संस्था ठुलो भनेर हामी भनिरहन्छौँ नि, तर मलाई के लाग्छ भने यो विषयमा चाहिँ व्यक्ति, राम्रो व्यक्ति त्यो संस्थामा हुनु चाहिँ त्यो चाहिँ परिपक्वता अथवा त्यो चाहिँ राम्रो कुरा हो। संस्था ठुलो छ तर त्यसको नेतृत्व अथवा त्यसमा रहने व्यक्तित्वहरू चाहिँ सही छैनन्, असल छैनन् अथवा दूरगामी छैनन् अथवा एउटा भनौँ न त्यो सङ्घ संस्थासँग रहेर काम गर्न सक्ने दक्षताको कमी छ भने त्यो संस्था पनि कमजोर हुँदै जाने हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो भएको कारणले संस्था बलियो बनाउन व्यक्ति नै बलियो हुनुपर्छ र व्यक्ति नै राम्रो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसकै सेरोफेरोमा भनौँ न अहिलेको क्यानको नेतृत्व पारस खड्का लगायतको एउटा नेतृत्व जब अगाडि आयो र होइन नेपाललाई अगाडि बढाउन अथवा खेलकुदलाई अगाडि बढाउन र नेपाललाई चिनाउन पनि र क्रिकेट विकास मात्रै नभएर यसलाई खेलाडी सँगसँगै प्राइभेट सेक्टर सँगसँगै सरकार सँगसँगै एउटा विभिन्न एउटा भनौँ न यसमा रहेका डाइरेक्टली इन्डाइरेक्टली भनौँ न तपाईँहरू मिडिया जस्ता व्यक्तित्वहरू अथवा संस्थाहरूलाई पनि एकत्रित गर्न र यसलाई साँच्चै उद्योग बनाउनको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ प्राइभेट सेक्टरले साथ दियो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने जुन उहाँहरूले एउटा सोच राख्नुभयो र हामी सुरुको वर्षमा त सम्भवतः एउटा त्यो सोच सँगसँगै एउटा प्यासन जुन थियो, विभिन्न हामी जुन आठवटै फ्रेन्चाइज ओनरहरूको पनि तपाईँहरूले ब्याकग्राउन्ड हेर्नुभयो भने त्यो प्यासनले पनि अगाडि आएको एउटा कारण अथवा त्यो घटना चाहिँ थियो जस्तो मलाई लाग्छ।
एकदम मैले आशा गरेँ भन्दा पनि बढी राम्रो तपाईँले जवाफ दिनुभयो। एउटा चाहिँ इन्स्टिट्युसनको कुरा त भइ नै हाल्यो, इन्स्टिट्युसनलाई कसले लिड गरेको छ भन्ने कुरा चाहिँ बढी नै इम्पोर्टेन्ट हुन्छ।
धन्यवाद।
त्यो हामी सबैको जीवनमा लागु हुन्छ, चाहे तपाईँ स्थानीय निकायमा भन्नुहोस्, सरकारमा भन्नुहोस्, प्रदेशमा भन्नुहोस्, जहाँ पनि तपाईँहरू कुनै पनि इन्स्टिट्युसनमा हेर्नुभयो भने तपाईँले चाहिँ लिडरसिप चाहिँ महत्त्वपूर्ण नै हुन्छ।
हजुर हो,
इन्स्टिट्युसन कस्तो हुने भन्ने कुरा चाहिँ त्यो लिडरसिप कस्तो छ भन्ने कुराले धेरै फरक पार्छ। हामीले इतिहास देखेका छौँ, भलिबलमा तपाईँको चाहिँ एउटै व्यक्तिले 4 कार्यकाल पनि अध्यक्ष भएको हामीले देखेका छौँ। क्रिकेटमा तपाईँको चाहिँ 40 वर्षभन्दा बढी लामो समय हामीले एउटै व्यक्तिले गर्नु, मैले कसैलाई अपमान गर्न खोजेको होइन, खालि हाम्रो प्र्याक्टिसको कुरा मात्रै मैले गर्न खोजेको। समयअनुसार हामीले चल्न सकेनौँ भने चाहिँ आउटडेटेड भइन्छ भन्ने कुरा नै हो। मेरो चाहिँ भनौँ न छापा पत्रकारिताबाट सुरु गरेको, आज म छापामा बसिरहेको भए सायद यहाँ हुन्न थियो भनेपछि आफूलाई समयअनुसार परिवर्तन त सबैले गर्नैपर्छ।
यस।
मैले चाहिँ पारस खड्काबाट अपेक्षा के गरेको भने उहाँ क्रिकेट बाहेक त उहाँहरू सोच्नुहुन्छ होला, तर क्रिकेटमा बाहेक उहाँलाई अहिले हामी त अन्तत भेट्न गाह्रो छ। तर समग्रतामा यदि नेपाली खेलकुदलाई तपाईँले फुटबललाई पनि राम्रोसँग हेर्नुभएको छ, भलिबलमा पनि तपाईँले हेर्नुभएको छ, फुटबलमा त तपाईँ एज अ दर्शक फ्यान नै गरेर हामीले हेरेको देखेका छौँ, क्रिकेटको बारेमा त तपाईँ अब भुक्तभोगी नै हुनुहुन्छ, 25-30 वर्षदेखि तपाईँको चाहिँ निरन्तर क्रिकेटमा छँदैछ। तर नेपाली इन्डस्ट्री नै भनौँ, स्पोर्ट्स इन्डस्ट्री नै आउने दिनहरूमा हामीले यसलाई व्यवसायीकरण गर्न, यहाँ हजारौँ मान्छेहरू रोजगार हुनको लागि, खेलाडीको मात्रै कुरा छैन नि त, यहाँ त हजारौँ मान्छे रोजगार हुन सक्छन्, त्यसलाई इन्डस्ट्रीको रूपमा ग्रोथ गर्नको लागि चाहिँ हामीले के के गर्न सक्छौँ, सरकारको पाटोबाट के हुनसक्छ, इन्स्टिट्युसनको पाटोबाट, संस्थाहरू सङ्घबाट के हुनसक्छ, बाँकी खेल्ने खेलाडीहरूको कुरा त उहाँहरूलाई त हामीले कोअर्डिनेसन गरेर खेलाउने, उहाँहरूको ट्यालेन्टलाई बाहिर ल्याउने नै हो, के हुनसक्छ भन्ने लाग्छ। कहिलेकाहीँ त पारसले पनि यो विषयमा त पक्कै पनि सोचेको होला, आज त्यो पनि सुनौ न।
सर्वप्रथम त कुनै पनि राष्ट्रमा, कुनै पनि राष्ट्र कुनै पर्टिकुलर खेलहरूमा राम्रो हुनसक्छ। जस्तो हाम्रो इतिहास हेऱ्यौँ भने हामी मार्सल आर्टमा मेडल्सहरू लिएर आएका छौँ, लिएर आएर पनि रहेका छौँ। क्रिकेटमा विश्वकप 3चोटि पुग्यौँ, फुटबलमा साफ च्याम्पियनसिप जितेका छौँ,
खेल्यौँ, जित्दा बाँकी छ त्यो चाहिँ फाइनल पुगेका छौँ, फेरि विशालले फेरि हामीलाई त जित्दै नजितेको जितेको भन्नु होला भनेर।
जित्न बाँकी छ सर, फाइनल पुगेका छौँ, सरी। हजुर, त्यो सँगसँगै हजुरको अब फुटबल उसै पनि ग्लोबल स्पोर्ट, भर्खरै सम्पन्न फिफा वर्ल्ड कपको रेभेन्यूको बारे हामीले पढ्यौँ भने 1994मा जब युएसएमा वर्ल्ड कप आयोजना भएको थियो त्यति बेला स्ट्याटिस्टिकली सायद गलत हुनसक्छ, अब इन्टरनेटमा कति कुराहरू भेरिफाई गर्नुपर्ने हुन्छ, तर त्यति बेला युएस सरकारलाई 3-4 बिलियनको लस भयो भन्ने कुराको एउटा तथ्य मैले पढेको थिएँ। त्यो 1994मा फुटबल सायद त्यति पपुलर पनि थिएन युएसमा।
युएसमा।
हुन त वर्ल्डमा football will always be the number one sport.
Number one sports.
तर अहिले 2026मा आएर फुटबललाई एउटा इक्जाम्पल लिँदाखेरि चाहिँ जुन अब यो डिजिटल एरामा हामी जसरी बाँचिरहेका छौँ, अघि हाम्रो जितेन्द्र सरले नि के भन्नुभयो भने मोनिटाइज गर्दाखेरि आफ्नो प्रडक्टलाई सेल गर्दाखेरि यसले कति भ्याल्यु जेनेरेट गर्यो भनेर। अब नेपाली खेलकुदलाई व्यावसायिक बनाउन हामीले के गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ सर्वप्रथम त अब कुन खेलमा हाम्रो क्षमता छ त्यो खेललाई आइडेन्टिफाई गर्नु पर्यो, कुन खेलमा युवाहरूको आकर्षण छ र कुन खेलमा साँच्चीकै हामी अन्तर्राष्ट्रिय स्तरमा र विश्व स्तरमा कम्पिट गर्न सक्छौँ भन्नेको एउटा वर्गीकरण हामीले गर्नुपर्छ। त्यो वर्गीकरण गरिसकेपछि त्यो खेललाई हेर्ने दृष्टिकोण र अरू खेललाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब अहिले नयाँ सरकार आएसँगै शिक्षा र खेलकुद एउटै मन्त्रालय पनि भएको छ। अब स्पोर्ट्सले चाहिँ एउटा हप्ताको एक दिनको एउटा पिटी क्लास या पिई क्लास मात्र, फिजिकल एजुकेसन क्लास मात्र नभइकन चाहिँ अब त्यो विद्यालय स्तरबाट नै हाम्रोमा विद्यालय भन्न साथ एउटा बिल्डिङ छ, कलेज भन्न साथ एउटा बिल्डिङ छ, अब स्पोर्ट्स खेलाउनको लागि ठाउँ पनि छैन। एटलिस्ट काठमाडौँमा ठाउँ नभए पनि नेपाल ठुलो छ। नेपाल ठुलो भएको अवस्थामा चाहिँ यदि हामीले साँच्चीकै खेललाई व्यवस्थित गर्ने हो भने चाहिँ त्यो कुन खेलमा हामी पोटेन्सियल छ भन्ने सुरुमा आइडेन्टिफाई गरेपछि त्यो विद्यालय स्तरबाट नै खेलाडीहरूलाई आइडेन्टिफिकेसनको एउटा प्रोसेसमा उनीहरूलाई राख्नु पर्यो। तर खेलाडीलाई आइडेन्टिफाई गरेपछि खेलाडीले कुन खेल खेलेर र आफ्नो भविष्य सुरक्षित गर्नु सक्छ भनेर उहाँले सोचिराख्दाखेरि त्यो सानो सानो भाइ बहिनीहरूलाई चाहिँ हामीले एउटा मार्गनिर्देशन गरेर चाहिँ व्यावसायिकता ल्याउनको लागि चाहिँ सर्वप्रथम खेलकुदमा लगानी र खेलकुदको हरेक सङ्घ संस्थालाई इन्डिपेन्डेन्ट बनाउने एउटा मेकानिजम बनाउनु पर्यो। इन्डिपेन्डेन्ट कसरी हुन्छ भन्ने कुरामा एन्फा र क्यानमा हाम्रो इन्टरनेसनल फन्डिङ छ। त क्रिकेट सङ्घको फन्डिङ त 2018देखि मात्र आउन थाल्यो हो। ओडिआई राष्ट्र हुन्जेलसम्म हाम्रो पनि एकदमै मिनिमल बजेट्सहरू नै थियो। एन्फाको बजेट्सहरू त गजबकै रहेछ होइन। त्यो पनि मैले लास्ट इयर त्यो अडिट रिपोर्टको एउटा सार्वजनिक जब त्यो आयो त्यति बेला थाहा पाएँ कि यति धेरै बजेट त फिफाबाट आउँछ भनिसकेपछि त्यसले मलाई अलिकति मोटिभेट पनि गर्यो कि यतिसम्म बजेटसम्म त आफै पनि पुग्नुपर्छ है भनेर। त्यसैले अब यो व्यावसायिक गर्नको लागि चाहिँ हामीले जुन खेललाई स्थापना गर्नु छ, जुन खेलमा युवाहरूको आकर्षण बढी छ, त्यो खेललाई चाहिँ विद्यालय स्तरबाट व्यवस्थित गर्नु पर्यो। सरकारको यसमा भूमिका के भन्ने कुरामा चाहिँ पूर्वाधार बनाइदिनु पर्यो। म आफै पनि हरेक प्लेटफर्ममा ओपनली भनेको हाम्रो देशमा अहिलेसम्म पनि सम्पन्न न फुटबल रङ्गशाला छ, न क्रिकेट रङ्गशाला छ, न एउटा कबड हल छ। दशरथ रङ्गशालालाई त्यो मल्टिपर्पज स्टेडियमलाई हामीले त्यहाँ एथलेटिक्स खेल्ने दीपक दाईले भन्यो भने दाईले त्यहीँ ट्रेनिङ गरेर नेपाललाई गोल्ड मेडल जिताउनु भयो। वैकुण्ठ मानन्द दाईले सोध्यो भने सायद उहाँ त्यहाँ नकुदे पनि त्यो वरिपरि पेरिफेरीमा कुदेर उहाँले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनु भयो। हामी पनि क्रिकेटको पहिला पहिला बर्खाको बेला कुद्न पनि गएको थियौँ, कुनै बेला इन्डोर नभएको बेला सानो एउटा ठाउँमा गएर प्र्याक्टिस गर्ने अवस्थामा पुगेको हुँदाखेरि चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ परिपक्व हुने एटलिस्ट एउटा एउटा पूर्वाधार चाहिँ हामीले बनाउनु पर्यो। त्यो पूर्वाधार बनिसकेपछि त्यो पूर्वाधारलाई सञ्चालन गर्ने जिम्मेवारी सम्बन्धित खेल सङ्घ संस्थालाई दिनु पर्यो। त्यसलाई मोनिटरिङ गर्ने राष्ट्रिय खेलकुद परिषद हुनसक्छ, युवा तथा खेलकुद सरी शिक्षा तथा खेलकुद मन्त्रालय हुनसक्छ। अनि त्यो भइसकेपछि खेललाई चाहिँ मोनिटाइज गर्नको लागि चाहिँ एउटा कल्चरको रूपमा डेभलप गर्नु पर्यो। हामीले नेपाल प्रिमियर लिग आयोजना गरिराख्दाखेरि 8वटा टिम छन्। 8वटा टिमलाई विभाजन गर्दाखेरि पुरै देशै हामीले समेटेका छौँ। अनि पछि कस्तोसम्म हामीले खबर सुन्यौँ भने देशमा सङ्घीयता त आयो, तर सङ्घीयता आएपछि सङ्घीयताको भ्यालु चाहिँ कहाँ थियो भन्दाखेरि एउटा काठमाडौँमा काम गरेर भनौँ न सुदूरपश्चिमको कुनै एउटा फ्यान छ भने उसकै साथी विराटनगरको छ भने सुदूरपश्चिम मेरो, के अरे विराटनगर तिम्रो, या कर्णाली मेरो, काठमाडौँ तिम्रो भन्ने खालको एउटा कल्चर डेभलप भयो।
विराटनगर।
हामी म्यान्चेस्टर युनाइटेड भन्छौँ, हामी चेल्सी भन्छौँ, हामी भनौँ न अहिले फुटबल वर्ल्ड कपकै कुरा गर्छौँ। केप भार्दे भन्ने एउटा सानो राष्ट्र थियो जसको फुटबल गोलकिपरको 50,000 फलोवर थियो, वर्ल्ड कप स्टार्ट हुनको अहिले 30 मिलियन छ। त्यसैले यी सबै कुराहरूको अब मोडर्न डेमा चाहिँ व्यावसायिक गर्नको लागि मोनिटाइजेसनको लागि प्रब्लम नहोला, तर त्यो व्यवस्थित गर्नको लागि चाहिँ पहिला पूर्वाधार एउटा क्रिएट गर्नु पर्यो। सम्बन्धित सङ्घ संस्थाले त्यो पूर्वाधार हेरेर त्यो खेललाई चाहिँ व्यावसायिक गर्नलाई चाहिँ साथ सहयोग गर्ने भनेको चाहिँ फेरि हामी भनौँ न जनताहरूले नै हो। 53वटा खेल छन् सायद राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको।
अब हामी 53वटा सङ्घ संस्थामा यदि हरेक सङ्घ संस्थाको सबै व्यक्तिले पनि कुनै गेम मोनिटाइज गरेर यदि एउटा संस्थामा 30-30 जना 40 जना छ भने त्यसलाई एकले अर्कोले सपोर्ट गर्ने मेकानिजम एउटा सिस्टम बनायो भने त्यहाँबाट पनि मलाई लाग्छ कुनै न कुनै खेललाई चाहिँ सेल्फ सस्टेन मोडमा पनि लान सक्ने अवस्थामा पुग्न सक्छौँ। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कुनै पनि खेलको सायद एउटा खेल हुन्छ या दुईवटा खेल हुन्छ जसलाई त्यो देशले स्वीकारेको हुन्छ। त्यो खेलमा यदि हामी राम्रो गरेर आज इन्डियामा जुन क्रिकेटको कल्चर लास्ट 20-30 इयर्समा जसरी स्थापित भयो, हुन त इन्डियाको क्रिकेटिङ हिस्ट्री 150 इयर्सभन्दा पुरानो छ, तर लास्ट 30-40 इयर्सको इन्डियाको क्रिकेटिङ प्रोग्रेस हेर्दाखेरि त्यो इन्डियन क्रिकेट टिममा एउटा सचिन तेन्दुलकर भन्ने ब्याटिङ गर्दाखेरि उसले होल कन्ट्रीको इकोनोमीलाई नै ड्राइभ गर्ने एउटा मोटिभेसन जसरी दियो, त्यो मोटिभेसन पाउँदाखेरि चाहिँ इन्डियाले सपना देख्न थाल्यो कि हामी कुनै पनि क्षेत्रमा राम्रो गर्न सक्छौँ। त्यसैले हिरोजहरू हामीले बनाउनु पर्नेछ, त्यो हिरोजहरूलाई फलो गर्ने एउटा मेकानिजम बनाउनु पर्यो। त्यो मेकानिजममा मलाई लाग्छ आज हामी यति डिजिटल भइसकेको छौँ कि नेपाली जनताले त राम्रो गरेको कुनै पनि सङ्घ संस्था या व्यक्तिलाई साथ सहयोग गरेकै छ। त्यसैले यसलाई चाहिँ अब एकदम इन्स्टिट्युसनली चाहिँ यसलाई ड्राइभ गर्नै पर्छ, व्यक्तिहरूमा सीमित हुनु भएन। संस्था भनेको जहिले पनि माथि हुन्छ, संस्थालाई ड्राइभ गर्ने एउटा पोलिसी हुन्छ, त्यो संस्था पोलिसी कानुन बनाउने जिम्मेवारी सम्बन्धित निकायहरूको हो। हामी सबैजना राष्ट्रिय खेलकुद परिषद अन्तर्गत मन्त्रालयमा ठोकिनुपर्छ। त्यसैले हाम्रो जुन अहिलेको काम गर्ने जुन एउटा शैली छ या विधि छ त्यसमा पनि ठुलै परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तन ल्याउनु के हुन्छ भन्ने कुरामा हामी सानसानो कुरामा हामी रमाउँछौँ। आज क्रिकेट जित्यो खुसी हुने, हार्यो दुखी हुने भन्ने भन्दा पनि संरचनामा चाहिँ मलाई लाग्छ आजको दिनसम्म यदि खेलकुदमा हामी सबैजना लागेका छौँ भने हामी डेभलपमेन्टमा चाहिँ कहिलेसम्म छिर्न सकेका छैनौँ। हामीले गरेको भनेको म्यानेजमेन्ट मात्र हो।
म्यानेजमेन्ट।
त्यसैले अब डेभलपमेन्टमा लाग्ने हो भने चाहिँ यसको लागि सबैको पहल एकदम अनिवार्य छ। नेपाली जनता नेपाली खेलकुदप्रति आकर्षित भइराख्नु भएकै छ, तर यसलाई ग्लोबल स्केलमा लानको लागि चाहिँ हाम्रो जुन कानुन मैले सुरुमै भनेको थिएँ, पोलिसी लेभलबाट अलिकता हामीले स्पोर्ट्सलाई सायद ट्याक्स फ्री बनाउनु पर्ने हो कि यो 10 वर्षसम्म ट्याक्स फ्री बनाएर हेरौँ न त नेपालको स्पोर्ट्समा नेपालको खेलकुद सङ्घ संस्थाले कसरी लगानी भित्राएर कसरी काम गर्न सक्छन् भन्ने कुराको एउटा सानो सानो कुराहरू मापदण्डबाट अगाडि बढ्ने हो भने चाहिँ, किनकि सबभन्दा कम बजेट भएको क्षेत्र हाम्रो नै हो। त्यसैले अहिले पनि त्यो बजेटले मलाई लाग्दैन कि कुनै खेल संस्था चलेको पनि छ। बजेट आउने पूर्वाधारमा हो, आधी बजेट त्यो एडमिनिस्ट्रेटिभ कस्टमै खर्च हुन्छ। त्यसैले अलिकता यो ट्याक्सेसनको हिसाबले, कानुनको हिसाबले, एफडिआईको पोलिसीहरूमा अलिकता ध्यान दिने हो भने, प्लस नेपालमा जति पनि हाम्रो कर्पोरेट सेक्टरहरू हुनुहुन्छ उहाँलाई व्यावसायिक रूपमा मैले लगानी गरेको जुन पैसा छ त्यसलाई रिटर्न हुने एउटा मेकानिजम क्रिएट गरिदिने हो भने नेपाली खेलकुदले भविष्यमा राम्रो राम्रो नतिजा त हामीले लिएर आएकै छौँ। तर योभन्दा अझ माथिल्लो स्थानमा पुग्नको लागि चाहिँ र व्यावसायिक हुनको लागि चाहिँ यी सबै कुराहरूलाई समेटेर चाहिँ एउटा खाका चाहिँ बनाउनै पर्नेछ।
धन्यवाद। अब तपाईँहरूले मलाई लाग्छ यो प्रश्नमा धेरै कुराहरू, उहाँको जवाफमा धेरै कुराहरू आइसकेको छ। मैले तपाईँसँग अध्यक्षसँग जान्न चाहेको कुरा चाहिँ के छ भने हामी लिडरसिपको बारेमा पनि चर्चा गऱ्यौँ नि अलिकति। पछिल्लो 12 वर्षलाई मैले हेरेँ भने, नेपाली भलिबलको पछिल्लो 12 वर्षलाई हेरेँ भने चाहिँ लिडरसिपका कारण तपाईँहरूको खेलले ग्रोथ गरेको म देख्छु काहीँ न काहीँ। तर तपाईँ आज त्यो पोजिसनमा हुनुहुन्छ, अरू नयाँ आउने पुस्ताको लागि चाहिँ तपाईँले कतिको बाटो खोलिदिनु भएको छ कि भोलि तपाईँभन्दा पछि आउने पुस्ताले त्यसलाई अझ ग्रोथ गर्दै जाओस् कि यो होइन कि हामी कहाँ इन्स्टिट्युसन यस्ता यस्ता पनि बनेका छन् जहाँ चाहिँ आफ्नो अन्त्यसँगै खेलको अन्त्य या त्यो इन्स्टिट्युसनको प्यारालाइज भएको पनि हामीले देखेका छौँ। यो त हाम्रो प्राइभेट प्रपर्टी त होइन, यो त हामी त सर्भिसको लागि आएका छौँ, एउटा सर्टेन पिरियडपछि त हामीले छोड्नै पर्ने हुन्छ। तर तपाईँ जाँदा तपाईँले के कल्चर स्थापित गरेर जानुभयो भन्ने कुराको पनि महत्त्वपूर्ण हुन्छ। तपाईँले आज राम्रो गर्नुभयो होला भलिबललाई, तर भोलिको दिनमा राम्रो भयो भन्नको लागि त लिडरसिप फेरि पनि कुरा आउँछ नि काहीँ न काहीँ। त्यो विषयमा चाहिँ तपाईँ कतिको चिन्तित र त्यसमा तपाईँले कतिको काम गरिराख्नु भएको छ त?
अब यो प्रश्न तपाईँले धेरै राम्रो गर्नुभयो। म त जब भलिबल सङ्घमा 2012मा एज अ जनरल सेक्रेटरी रूपमा आएँ, त्यतिखेर म चाहिँ पेन्टागन इन्टरनेसनल कलेजको एक्जिक्युटिभ डिरेक्टर थिएँ। तपाईँहरूलाई थाहा छ होला, ऊ त्यहाँ टिएस ठकुरीजी बस्नु भएको छ। त्यतिखेर उहाँ नेपाल भलिबल सङ्घको सचिव हुनुहुन्थ्यो र उहाँ मभन्दा भलिबलमा चाहिँ सङ्घमा चाहिँ उहाँ सिनियर पर्सन पनि हो र उहाँ चाहिँ खेलकुद बुझेको मान्छे पनि हो, उहाँ चाहिँ खेल पत्रकार पनि हुनुहुन्थ्यो, अहिले पनि गरिराख्नु भएको छ।
सचिव हुनुहुन्थ्यो, आर्टिकलहरू लेखिराख्नुहुन्छ।
र जब म चाहिँ भलिबल सङ्घमा महासचिव भएर फर्स्ट टाइम इलेक्टेड भएर आएँ 2012मा, तबसम्म नेपालको भलिबलमा स्पोन्सरसिप भन्ने कुरा कुनै संस्थाले गरेको देखेको मलाई लाग्छ थिएन। भए पनि अलिकता स्मल अमाउन्ट अफ मनी हुनसक्छ। र त्यतिखेर पेन्टागन इन्टरनेसनल कलेजलाई मैले धन्यवाद यो फर्मबाट दिनुपर्छ त्यो सन्दर्भमा कि अब उहाँ चाहिँ कलेजको व्यवसाय पनि भयो र अलिकति स्पोन्सरसिप ल्याउनु पऱ्यो भन्ने सन्दर्भमा टिएसजी सचिव हुनुहुन्थ्यो, म महासचिव, दानबाबु तामाङजी अध्यक्ष हुनुहुन्थ्यो। नेपालको भलिबलको इतिहासमा पहिलोपटक पेन्टागन इन्टरनेसनल कलेजले 2012मा 3.5 लाख रुपियाँ प्रायोजन गरेर हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ तपाईँको चाहिँ बिच भलिबल कोर्ट निर्माण गरेर first Pentagon International National Beach Man and Women volleyball प्रतियोगिता भनेर चाहिँ तपाईँको चाहिँ सुरुवात गरेको। त्यहाँबाट त्यो 3.5 लाख रुपियाँ त्यो बेलाको स्पोन्सरसिप अहिले नेपाल भलिबल सङ्घले चाहिँ तपाईँले भने जस्तै आज हामी चाहिँ एउटै ब्रोडकास्टरबाट मार्केटिङ र ब्रोडकास्टिङलाई जोडेर सेल गर्दाखेरि 70-80 लाख रुपियाँ प्राप्त गरिरहेका छौँ। त्यो मैले कुन सन्दर्भमा भनेको भन्दैन, हामीले चाहिँ पोजिटिभ सोचले काम गर्नुपर्ने हुन्छ। अहिले म भलिबल सङ्घमा छु, सबै कुराहरू चाहिँ आफू हुँदाखेरि त्यसलाई राम्रो बनाउने, म गइसकेपछि त्यसलाई ध्वस्त बनाएर जाने होइन। हामीले यो खालको फाउन्डेसन रेडी गर्दैछौँ कि जुनियर लेभलदेखि लिएर सिनियर लेभलदेखि लिएर बिच भलिबलदेखि लिएर स्नो भलिबलदेखि लिएर नेसनलदेखि लिएर इन्टरनेसनलसम्म जो भलिबल सङ्घका साथीहरू अहिले छन्, मलाई के लाग्छ भन्दाखेरिमा उहाँहरूले पनि व्यावसायिक भलिबलको महत्त्व बुझ्नु भएको छ। आज तपाईँको चाहिँ यो चाहिँ भलिबलको चाहिँ एकाडेमीहरू चाहिँ इस्टाब्लिस भएको छ। त्यो कुन सन्दर्भमा भन्दाखेरि हामीले नै उहाँहरूलाई काउन्सिलिङ गरेर सङ्घले नै गरेर यो चाहिँ के अरे new diamond youth sports club जो चाहिँ अहिले नेपालको भलिबलमा एउटा स्थापित क्लब छ, त्यहाँ चाहिँ 50-60 जना बच्चा चाहिँ कुमार सरको चाहिँ केयरमा चाहिँ ट्रेनिङ पनि गरिरहेका छन् र एउटा लाइक एकाडेमी बनेको छ। भनेदेखि नेपालको भलिबल चाहिँ यो खालले हामीले इस्टाब्लिस गरेका छौँ। यसको गभर्नेन्स सिस्टम, यसलाई सञ्चालन गर्ने नीति नियमहरू, यसको चाहिँ स्थायित्व नेपाल भलिबल सङ्घले जग बसालेको छ। त्यही सन्दर्भमा जुन अघि तपाईँले भन्नुभयो, हामीले काबा वुमेन्स भलिबल च्याम्पियनसिप आयोजना गरेर 50 लाख रुपियाँ होइन 1 करोड 37 लाख रुपियाँ बचाएर त्यो टिम पाकिस्तानमा पठाएर अहिले पनि नेपालको भलिबलको इतिहासमा सङ्घमा चाहिँ 80-90 लाख रुपियाँ कलेक्सन गरेका छौँ। त्यो बेस बनाइदिएको छ। त्यो के को लागि भन्दाखेरिमा आउने मान्छेलाई सजिलो होस्, आउने मान्छेलाई काम गर्ने एउटा चाहिँ वातावरण तयार होस् र आउने मान्छेले अहिलेको जुन लिडरसिपले सिकाएको कुरा छन् त्यो कुरालाई फलो गरोस् भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा सेट गरेका छौँ। योभन्दा अगाडि तपाईँलाई मैले भन्नैपर्छ कि 2012को साधारण सभा हुँदाखेरि तपाईँको चाहिँ हामीले चाहिँ त्यहाँ साधारण सभा गर्दाखेरिका चाहिँ तपाईँका चाहिँ डेप्थहरू बाँकी थिए, त्यसपछि पनि त्यस्तै हालत थियो। तर हामी के चाहन्थ्यौँ भन्दाखेरिमा अहिलेको चाहिँ जुन हाम्रो कार्य समिति छ यसले चाहिँ तपाईँको चाहिँ फाइनेन्सियली ट्रान्सपेरेन्ट वेमा काम गर्ने, कुनै पनि खर्च चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ जसरी घर सञ्चालन गर्नलाई हामीले खर्च गर्छौँ त्योभन्दा बढी टाइटनिङ गरेर चाहिँ खेल सञ्चालन गर्ने, जे पैसा पनि आउँछ त्यो चाहिँ भलिबलको जुनियरदेखि लिएर सिनियरदेखि लिएर इन्टरनेसनल नेसनल लेभलमा चाहिँ युज गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ। हेर्नुहोस्, तर यसको मतलब यो होइन कि अब अहिले मैले तपाईँले यो प्रश्न गर्नुभयो, जहाँ जो व्यक्ति अहिले सङ्घमा छ त्यसले एउटा बेस बसालेको छ र हाम्रो त्यस्तो सोच नभएको भए सायद भलिबल आएको आज यत्रो चाहिँ तपाईँको चाहिँ ट्रिमेन्डस डेभलपमेन्ट हुने थिएन। त्यसको लागि भर्खरै हिजो हामीले चाहिँ कार्यक्रम घोषणा गऱ्यौँ। भलिबलको चाहिँ मात्र होइन कि अघि पारसजीले भने जस्तै कुनै पनि खेलको विकास गर्नलाई सबैभन्दा त्यसको चाहिँ ग्रासरुट भनेको स्कुल रहेछ। हेर्नुहोस्, त्यसको लागि चाहिँ ब्याङ्ककमा हेरेँ मैले, थाइल्यान्डमा हेरेँ, उहाँहरूको चाहिँ अन्डर 14 र 15बाटै चाहिँ त्यो टिम चाहिँ बिल्डअप हुँदो रहेछ ग्रासरुट भलिबलदेखि लिएर। त्यही ग्रासरुट भलिबल जबसम्म तिमीहरूले आफ्नो कन्ट्रीमा एक्सप्लोर गर्दैनौ खेलको विकास हुँदैन, त्यो चाहिँ नेसनल टिमको चाहिँ बेस राम्रो हुँदैन भनेर चाहिँ अहिले हामीले नेपाल भलिबल सङ्घले यद्यपि राष्ट्रपति रनिङ सिल्ड त्यहाँ चाहिँ चलिरहेछ। अब त्यसको बारेमा मैले के भन्दाखेरि यहाँ माइन्ड गर्लान् साथीहरू, तर त्यो सिस्टमेटाइज ढङ्गले भयो भनेदेखि त्यहाँबाट थुप्रै ट्यालेन्ट्सहरू आउँदो रहेछ र ती आएको ट्यालेन्ट्सहरूलाई तपाईँले ग्रास्प गर्नुभयो, कन्टिन्यू ट्रेनिङ दिलाउनु भयो, तिनीहरूलाई चाहिँ एउटा एडुकेसनदेखि लिएर फ्युचर करियर सेभ गरिदिनु भन्दाखेरिमा त्यही टिम चाहिँ नेपालको चाहिँ फ्युचर टिम हुँदो रहेछ भन्दाखेरि अब सङ्घले प्राइभेट पार्टनरसिपको अवधारणालाई अवलम्बन गरेर कमर्सियलाइज गरेर सङ्घले आफैले चाहिँ एज ग्रुपको टुर्नामेन्टहरू चाहिँ जिल्ला प्रदेश र केन्द्रसम्म सञ्चालन गर्ने र काबाको चाहिँ एबिसीको क्यालेन्डरलाई चाहिँ फलो गरेर हामीले चाहिँ राष्ट्रिय टिमलाई बिल्डअप गर्न सक्यौँ भने मात्रै भोलिको चाहिँ तपाईँको चाहिँ नेसनल टिम राम्रो हुनसक्छ। र जुन नेपालको अहिलेको वुमेन्स टिम सेन्ट्रल एसियामा चाहिँ दुई दुईवटा गोल्ड मेडल, दुईवटा सिल्भर मेडल, एउटा ब्रोन्ज मेडल प्राप्त गरेको छ।
दुईजना।
यो इमेजलाई रिटेन गर्नुको लागि अघि उहाँले भने जस्तै त्यहाँ चाहिँ इन्भेस्टमेन्टको जरुरत पर्छ। त्यसको लागि सङ्घले कमर्सियलाइज गर्ने प्रतियोगिताहरूलाई ब्रोडकास्टिङ सेल गर्ने, मार्केटिङ सेल गर्ने, टिकेटिङ सेल गर्ने, यो सबै कुराहरूलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्यौँ भनेदेखिमा भलिबलको फ्यान्स र डिजिटलको युग भएको हुनाले भलिबल चाहिँ सेल्फ सस्टेन हुनसक्छ। तर यो सबै कुरा म्यानेज गर्नलाई चाहिँ अहिले म हाम्रो कार्यकालमा नगर्न सकेको कुरो अब हामी चाहिँ 3-4 महिना मात्रै बाँकी छौँ। मलाई आफूलाई पनि गिल्टी फिल भइरहेछ कि रोशनजी महासचिव हुनुहुन्छ, म अध्यक्ष छु। हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल चाहिँ के अरे बनाउने भनेर 4 वर्ष अगाडि चाहिँ वादा पनि गरेको हो। र नेपाल भलिबल सङ्घले एफआइभिबी, काबा र एबिसीसँग हामीले चाहिँ यो कुनै पनि काम गर्दाखेरि सङ्घले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, हामी सङ्घ स्वतन्त्र सङ्घ भन्छौँ, तर मलाई के लाग्छ भन्दाखेरि कुनै पनि यहाँ सङ्घ स्वतन्त्र छैन। We are not autonomous body.
यहाँ अध्यक्ष, यहाँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव, उपाध्यक्ष पनि हुनुहुन्छ।
एउटा तपाईँको चाहिँ प्रतियोगिताको स्वीकृति माग्नुको लागि होइन, हामीले राष्ट्रिय खेलकुद परिषदमा कहिले स्वीकृति प्राप्त हुनुहुन्छ? I am very sorry to say this respected general सेक्रेटरीज्यू, होइन, तपाईँ अहिले आएको 1 वर्ष जति भयो, अहिले हजुरको कार्यालयमा जे गर्नु भएको छ गरेर, त्योभन्दा अगाडि पनि एउटा स्वीकृतिको लागि कहिले आउँछ स्वीकृति पत्र? एउटा स्वीकृति पत्र प्राप्त गर्नको लागि सङ्घको अकाउन्टेबिलिटीका कुरादेखि लिएर तपाईँका चाहिँ पेपर्सका कुराहरूदेखि लिएर अडिट रिपोर्टकादेखि लिएर सबै पेपरहरू एकैचोटि बुझाउनुपर्छ, फेरि बुझाउनुपर्छ, फेरि बुझाउनुपर्छ, होइन? भनेदेखिमा मेरो भनाइ के हो भने नेपाल भलिबल सङ्घले अहिले एफआइभिबी र एबिसीसँग डाइरेक्ट एग्रिमेन्ट गरेर ल हाम्रो चाहिँ सरकारले कभर्ड हल बनाइदिने भयो, हामीसँग जग्गा प्राप्त हुने भयो, तपाईँहरू अध्ययन आएर गरिदिनुहोस् यो ठाउँमा भनेर हामी डाइरेक्ट एग्रिमेन्ट गर्न सक्दैनौँ। यसको लागि हामीले चाहिँ नेपाल सरकारकै राष्ट्रिय खेलकुद परिषदको मातहतबाट चाहिँ जानु प्रक्रिया हुन्छ। अघि यहाँ तपाईँले भन्नुभयो सरकारको भरमा मात्रै पर्ने होइन, that's true, that's why त्यसैले गर्दाखेरि भलिबल आज माथि आएको हो नि त। नेपाल भलिबल सङ्घले हामी त अझ 3-4 महिनामा नेपाल भलिबल सङ्घमा 1-2 करोड रेभेन्यू जेनेरेट गर्नुपर्छ भन्ने हामीसँग एउटा भिजन छ। तर समस्याको जड चाहिँ कहाँ छ भन्दाखेरिमा हामीले कुनै पनि इन्टरनेसनल सङ्घहरूसँग, अन्तर्राष्ट्रिय नेसनल फेडरेसनसँग अथवा एफआइभिबीसँग, काबासँग सहकार्य गर्दाखेरि हामीले G2G मार्फत जानुपर्ने हुन्छ, सरकार मार्फत जानुपर्ने हुन्छ। एउटा बल इक्विपमेन्ट ल्याउनलाई पनि सरकारको स्वीकृति चाहिन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय खेलकुद प्रदेश सङ्घहरूलाई चाहिँ नियमन गर्ने हो, तपाईँको चाहिँ वाचडगको रूपमा काम गर्ने हो। तर काम गर्ने भूमिकालाई चाहिँ सजिलो बनाइदिएको खण्डमा, अलिकति इजी वे गरिदिएको खण्डमा मलाई के लाग्छ भन्दाखेरिमा नेपालको भलिबल म अहिले भन्छु, अहिले नेपाल सरकारले 70-80 करोड दिएर हाम्रो कभर्ड हल बन्नेवाला छैन, कुरा चपाएर बोल्नु हुँदैन। तर हामी चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग, म त अहिले एसियन भलिबल कन्फेडरेसनको बोर्ड अफ एडमिनिस्ट्रेसन पनि हो, त्यहाँ चाहिँ बोर्डमा बसेर नेपालको कुरा राख्ने अपर्च्युनिटी पाइरहेको छु, एफआइसीको अध्यक्षसँग पाइरहेको छु, काबाको अध्यक्ष बारम्बार नेपाल आइराख्नु भएको छ। हामीसँग त्यो वातावरण तयार भएको छ, तर हामीले चाहिँ यहाँ इन्टरनली काम गर्न सकिरहेका छैनौँ। त्यसकारण मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भने जितेन्द्र बहादुर चन्द अहिले अध्यक्ष छ, अध्यक्ष हुँदाखेरि सबै कुरा ठिकठाक छ, सबै कुरालाई व्यवस्थापन गरेको छ। अबको 3 महिना पछाडि म अध्यक्ष छैन अथवा मैले संस्था छोडेर जाँदैछु भन्दाखेरि त्यो भलिबल सङ्घलाई बिगारेर जाने होइन, भलिबल सङ्घमा एउटा चाहिँ प्रस्परस भलिबल सङ्घ बनाएर जाने हो। त्यो खालको हामीले सोच राख्नुपर्छ।
हस् हस्।
यसको लागि एउटै कुरा के हो भन्दाखेरिमा think positively, work positively, make your high dreams, र तपाईँले चाहिँ त्यसको लागि काम गर्नुपर्ने छ। हाम्रो भलिबल सङ्घमा सबै भोलिन्टियर्सहरू हो, nobody is paid there, we all are volunteers. हामीले आफ्नो बिजनेस काम थाती राखेर चाहिँ तपाईँको चाहिँ काम गरिरहेको हो। सो that मलाई के लाग्छ भन्दाखेरिमा नेपालको भलिबलमा अहिले जति पनि साथीहरू छ, they are all workaholic, they came from the volleyball background. र यो सबै कुरालाई हेर्दाखेरि म चाहिँ यहाँ सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरिमा the future of volleyball is very bright. Only the basic कुरा के हो भन्दाखेरि we all have to be united. काबाको अध्यक्षले जहिले पनि एउटा कुरा के भन्छ भने don't fight like Indian Volleyball Federation, if you fight you will be nowhere, so let's unite together.
अघिसम्म हामीले कुरा गरेको यो जति सबै जति कुरा गरिरहेको यो कहाँ गएर कसले सुन्ने होला, हामी मात्रै चर्चा गर्ने होला कि भन्ने डर मलाई थियो। यो हाम्रो चर्चा सुरु हुँदा हुँदै के भने राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष हाम्रो विशाल श्रेष्ठ पनि आइपुग्नुभयो, हाम्रो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव रामचरित्र मेहता पनि आइपुग्नुभयो, उहाँहरूलाई पनि स्वागत छ। उहाँहरू आएर कम्तीमा हाम्रो यो बहस चलिरहेछ है, खेलकुदको बहस चाहिँ किन जरुरी छ, उहाँहरूले किन सुन्नुपर्छ भन्नका लागि पनि उहाँहरू टाइममा आइदिनु भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद। र अल्टिमेट जति कुरा गरे पनि
प्रकाशजी, म एउटा सानो इन्फ्रास्ट्रक्चरको कुरा जोड्न चाहन्छु।
हजुर
अघि उहाँले भन्नुभयो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दाखेरि प्राइभेट पार्टनरसिपको अन्तर्गत प्राइभेटलाई इन्भल्भमेन्ट गर्नुपर्छ।
अब हामी अन्तिम अन्त्यमा छौँ, अलिकति छिटो सकौँ प्लिज।
म यसो एउटा सानो कुरा जोड्छु।
हजुर
म फिलिपिन्समा देखेँ भिएनएल भनेको भलिबल नेसनल लिग भनेको संसारको सबैभन्दा ठुलो लिग हो, जुन चाहिँ तपाईँले पनि हेरिराख्नु भएको छ। फिलिपिन्समा 25,000 दर्शकको चाहिँ तपाईँको चाहिँ इन्डोर हल रहेछ, त्यहाँ चाहिँ भलिबल पनि हुँदो रहेछ र बास्केटबल पनि हुँदो रहेछ। त्यो इन्डोर हल कसले बनाएको रहेछ भन्दाखेरि त्यहाँको गभर्मेन्टले बनाएको रहेछ।
त्यो इन्डोर हल चाहिँ एउटा प्राइभेट कम्पनीले बनाएको रहेछ। गभर्मेन्टले प्राइभेट कम्पनीलाई बनाउने चाहिँ तपाईँको चाहिँ स्वीकृति दियो र त्यहाँको एउटा बिलियनियर मान्छेले त्यो कभर्ड हल बनायो, इन्डोर हल। र त्यही हलमा चाहिँ तपाईँको चाहिँ अहिले भिएनएल लिगहरू भयो, अनि बास्केटबलका ठुल्ठुला अन्तर्राष्ट्रिय चाहिँ प्रतियोगिताहरू भयो। र त्यो हलबाट चाहिँ तपाईँको फिलिपिन्स नेसनल भलिबल फेडरेसनले भिएनएल लिगहरू र वर्ल्ड च्याम्पियनसिप आयोजना गरेर तपाईँलाई म भन्दैछु टिकटिङबाट मात्रै मिलियन्स अफ डलर्सहरू कलेक्सन गर्दो रहेछ। सो that गभर्मेन्टले प्राइभेट पार्टनर जो प्राइभेट कम्पनीहरू छन्, मल्टिनेसनल कम्पनीहरू छन्, उहाँहरूसँग सहकार्य गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेको खण्डमा पनि खेलकुदको विकास हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ यहाँ जानकारी गराएँ।
सम्भव छ एकदम। हामी मलाई लाग्छ 2022मा अमेरिका जाँदाखेरि जो हामीले जहाँ लिग टूको म्याच खेल्यौँ त्यो सबै प्राइभेट प्रोपर्टी रहेछ जति पनि हामीले खेल्यौँ। त्यो भएर प्राइभेट प्रोपर्टीमा अब हामी सरकार कति उदार हुने, सरकारले चाहिँ कस्तो कस्तो पोलिसी बनाउने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। हामी इन्फ्रास्ट्रक्चर चाहिँ सरकारले बनाइदिएर बाँकी हामी काम गर्छौँ नि भन्दा पनि न सरकारले बनाइदिएको छ न अरूको लागि खुला गरिदिएको छ। हाम्रो चाहिँ विनोद कुँवरजीले बनाउनु भएको छ बुटोलमा एकाडेमी, के अरे रङ्गशाला बनाउनु भएको छ, क्रिकेटको रङ्गशाला बनाउनु भएको छ। तर अब हामीले त्यहाँ गर्न सक्छौँ कि सक्दैनौँ, त्यो कतिको भोलिको दिनमा कतिको अगाडि बढ्न सक्छ, त्यसमा हामीले गेमहरू गराउन सक्छौँ, त्यसले कमाउन सक्छ कि सक्दैनौँ भन्ने चिन्ता फेरि त्यहाँ पनि फेरि छँदैछ। यो एउटा पाटो छ। अब म आलोकजीसँग जान चाहेको चाहिँ के छ भने तपाईँले ललितपुरको अनुभव गर्नुभयो, एउटा फुटबलमा एउटा हामी कहाँ एउटा कल्चर छ नि, इन्भेस्ट गरेर भए पनि जर्सी लाउने कल्चर त काहीँ न काहीँ हामीले त्यहाँ पनि देख्यौँ। अघि तपाईँले क्रिकेटको पनि भन्नुभयो कि 3.5 करोडभन्दा बढी त हामीले जर्सी मात्रै बेचेर बेचियो भनेपछि भोलिको दिनमा चाहिँ यदि हामीले सबै कुरा सस्टेन हुँदै जाने भने नेपालमा त्यो फ्यान कल्चर चाहिँ तपाईँले कतिको पाउनुभयो? क्रिकेटमा त हामीले देख्यौँ, तर फुटबलमा या अरू खेलमा चाहिँ तपाईँले कतिको त्यो कल्चर जसले चाहिँ इन्भेस्ट पनि गरेर मर्कजन चाहिँ चिजहरू हुन्छ नि, तपाईँको चाहिँ मफलर, भोलि चाहिँ कपहरू होला, तपाईँको चाहिँ जर्सी बाहेक अरू चिज पनि किन्ने चिजहरू थुप्रै छन्, त्यहाँ हामीले इन्भेस्ट गरेर भोलि त्यो रिटर्न आउन सक्ने सम्भावना कति देख्नु भएको छ तपाईँले? त्यो अफ भयो क्या?
यहाँ
अनेस
ठिक छ।
हजुर ठ्याक्कै राइटै भन्नुभयो। म I had this privilege to go RBB एनबिएको एउटा प्रोग्राम थियो, I think it was semi final, मेरो बुवासँग गएको थिएँ। सो फर्स्ट टाइम म गएको थिएँ कुनै पनि एउटा भलिबलको टुर्नामेन्टमा, अनि त्यहाँ जाँदाखेरि the scene was फुल थियो। It was not even final है, सेमी फाइनलतिर यस्तोमा थियो, त्यो फुल थिएँ। मैले त्यो भिडियो खिचेर मैले हाम्रो टिममा पनि सबै कल्याण हामी सबैलाई सेयर गरेँ कि फ्यान त म्यासिभ हुनुहुँदो रहेछ हामीलाई, किनकि भलिबल भनेपछि हामी मेरो लागि चाहिँ त्यो that was the first stadium experience है, त्यो त्यहाँ पनि फ्यान एउटा रहेछ। सो मैले यो किन म भन्दैछु भने ललितपुरको केसमा पनि हामीले एउटा देख्यौँ कि वान भनेको हाम्रो अलिकति we decided that हाम्रो एन्टायर क्लबको image was build around the community बिल्डिङमै गर्ने भनेको थियौँ। That's why we use as a Lakhe as a हाम्रो म्यास्कट भनौँ होइन, सबैतिर हाम्रो त्यो थियो। अलिकति लाखे भनेपछि सबैजनालाई अलिकति मनपर्ने, बच्चाहरूलाई पनि मनपर्ने खालको क्यारेक्टर पनि भइहाल्यो। सिमिलरली हामीले यो वर्षदेखि I think हजुरहरूलाई पनि अवगतै छ, सबैलाई भन्नु जाँदा चाहिँ we introduce this premium membership भन्ने कन्सेप्ट पनि गऱ्यौँ।
ओके।
सो यो म किन भन्दैछु भने यस्तो रहेछ, बाहिरतिर पनि सबैतिर हामीले जति पनि बाहिर पढ्दाखेरि हामीले देखेको कुरा भनेको स्पोर्ट्स र इन्टरटेनमेन्ट हुन्छ नि, यो भनेको चाहिँ सँगै सँगै जाने कुरा हो क्या। सो जहिले पनि टेल गेट पार्टिज भनौँ भयो या आफ्टर म्याचको पार्टी भयो या बिफोर म्याच, तिनीहरू सबै कुरा सँगै हुनुपर्छ भन्ने थियो क्या। त्यसले गर्दा हामी अब जहाँ हाम्रो चाहिँ सबै गेम त दशरथ रङ्गशालामा भएकोले बेलामा हामीले चाहिँ यो प्रिमियम मेम्बर्सहरूलाई या हाम्रो फ्यान्सहरूलाई चाहिँ we introduced कि यो रेस्टुरेन्ट्सहरूमा एउटा ठ्याक्क जोन बनाइदिने, फ्यान जोनहरू बनायो, so that they can have food there, face paint गरेर त्यो बच्चाहरूले जर्सी किन्नु पाउने होइन, what ever it is, त्यस्तो त्यस्तो गर्नु पाउने। So that builds a culture एउटा। अर्को कुरा भनेको what we did was, since म आफू पनि ललितपुर भएर हाम्रो टिम पनि धेरैजना ललितपुरबाट भएकोले गर्दाखेरि we went to the community, त्यहाँबाट नै हामीले धिमे बाजादेखि लिएर लाखेको टोली नै ल्यायौँ, सबै गऱ्यौँ। सो that कि it became more of a अलिकति इन्टरटेनिङ कुरा क्या, not just एउटा फुटबल होइन कि त्यो एउटा मान्छेले गर्दा एउटा एक्सपिरियन्स हुने भन्थ्यो। सो मेरो 3 वर्षको छोरा छ, he still chants आयो लाखे आयो लाखे होइन, एन्ड because उसले चाहिँ एउटा देख्यो कि फुटबल भनेपछि ए त्यस्तो हो भने उसलाई चाहिँ अब फुटबल नबुझे पनि he grasp the concept of हुन्छ नि एउटा म्यास्कट र त्यसको हिसाब लाखे भनेर। सिमिलरली लट अफ चिल्ड्रेन हाम्रो जो जसको हुनुहुन्छ त्यहाँहरू पनि हाम्रोमा पार्टिसिपेसन तपाईँले हेर्नुभयो भने if you have noticed हाम्रो गेम्समा बच्चाहरू आउने धेरै छ, फ्यामिली क्राउड धेरै आउँछ, किनकि we made sure कि त्यो environment is as such. So हामीले पनि के सिकेको छौँ भने अब भनेको यो कुराहरू भनेको एउटा विकेन्डमा क्या के गर्ने त, कतिचोटि मुभी हेर्न जाने, कतिचोटि त्यो छ नि हामी एउटा खेल्ने ठाउँमा जाने, केही न केही त एउटा एक्टिभिटी हुनु पऱ्यो नि त एज अ किड्सलाई पनि एउटा हेल्दी खालको कुरा क्या, खालि मोबाइल या कुनै पनि एउटा ल्यापटपहरूमा मात्रै बसेर त भएन। सो त्यसलाई पनि एउटा आउटडोर गेममा त त्यसलाई कसरी इन्ट्रेस्टिङ र रिलेट गर्ने भन्ने एउटा हुन्छ। मेन फ्यान बेस भनेको चाहिँ त्यही दुईवटा कुरा, एउटा भनेको अहिले हामीले अहिले जाँदाखेरि एउटा आफ्नो अपनत्व पनि हुनु पऱ्यो, सुदूरपश्चिमको मान्छेले सुदूरपश्चिमकै हुनुभयो, उहाँहरूले एन्थम पनि त्यही अनुसार बनाउनु भयो, लुम्बिनी लायन्सले पनि त्यही अनुसार गर्नुभयो। सबैले गर्दा एउटा अपनत्व पनि आउनु पऱ्यो, त्यही कुरा एउटा कल्चरमा बिस्तारै हुने भने सो एन्ड त्यो रेगुलर पनि हुनु पऱ्यो। मैले अघि यही भनेको रेगुलर हुनु पऱ्यो, किनभने मेरो फ्यान्स 2 वर्षपछि आउँछ, अब अर्कोचोटि म्याच कहिले हुन्छ थाहा छैन, होइन, हुन्छ हुँदैन थाहा छैन। सो सबै कामको प्रमोसनदेखि लिएर everything will go down the drain के। त्यो त हामीले चाँडै नै मोमेन्टम क्याच गर्नुभयो। गेम त जम्मा 45 डेज हुन्छ होला, तर the whole atmosphere had to last 1 year क्या, पुरै फुल थ्रु आउट क्या। उहाँहरूको एनपिएलको कुङमा त्यो एकदमै राम्रो गरिरहनु भएको छ। Though the game is just 2 months, उहाँहरूको प्रमोसन थ्रु आउट भइरहेको हुन्छ। अब स्टार्ट भइसक्यो, सबैजना हुन्छ। I think they have launch their mascots this यो विकभरिमा। सो त्यसले गर्दा इङ्गेजमेन्ट भइरहेको छ कि। सो एज अ ललितपुरमा पनि हामीले त्यही गऱ्यौँ कि म्यानलाई कसरी गर्ने भनेर एउटा खाने, drinking, everything part of it. अब कतिजनाले ड्रिङ्कलाई र स्पोर्ट्सलाई मिक्स नगर्ने भन्छ, तर अब वर्ल्डको जति पनि एक्जाम्पल्स दिएको छौँ र जति पनि हामीले देखेको छौँ, they go hand in hand जहाँ पनि के, across the world it has been there, right. त्यसले गर्दाखेरि I think हामीले पनि त्यसमा चाहिँ कसरी नयाँ आउटलुक र नयाँ जेनेरेसनसँग कसरी टच गर्ने भन्ने पनि हुनु पऱ्यो कि। पुरानै तरिकाले होइन, रङ्गशालामा चाहिँ अहिले पनि भइरहेको छ, लिक्वरहरू बेच्न पाउँदैन, ल फाइन, ल कहाँसम्म पाउँदैन, के हो त मापदण्ड, एउटा बनाउनु पऱ्यो नि त। वर्ल्ड वाइड जहाँ पनि पाउने होइन, अब एकदमै कडा खालको देशहरूमा पनि पाइरहेको छ भने हाम्रो नेपालमा मात्रै किन नपाउने त? त्यसको मापदण्ड बनाउनु पर्ला। ल 21 वर्षभन्दा मुनिले खानु नपाउने केही न केही त बनाउनु मिल्यो नि त, गर्नु मिल्छ होला नि त। त्यसमा संसारले गरिरहेको कुरा नयाँ हामीले इन्भेन्ट गर्नुपर्ने गर्दैन क्या। हाम्रो सबैभन्दा राम्रो कुरा नेपालको कन्टेक्समा भने हामीले we don't need to reinvent the wheel भन्छ नि, सबै कुरा जे गरिसक्यो त्यसको राम्रो कुरालाई मात्र ल्याएर अलिअलि त्यसलाई नेपाली तरिकाले ढाले मात्रै भयो, मात्रै गऱ्यो भने हुन्छ भन्ने कुरामा हुन्छ। अहिले उहाँ सरले भने जस्तै प्राइभेटवाला पार्टनरसिप पनि यही कुरामा हुन्छ क्या। यस, ल यसै गरेर यही तपाईँले यो सबै कुरा खोलिदिनु भयो र तपाईँले प्राइभेटवाला इन्ट्रोड्युस गर्यो भने I think they would be more interested. ल हुन्छ नि, उहाँले भनेको भलिबल त्यसको साइडमा एउटा बार या केही छ, एउटा हुन्छ नि बियर मात्रै गर्ने ठाउँ छ भने most of this like Gorkha Brewery or Barahsinghe might be interested to do that. एउटा नेमिङ राइट्स चाहिने त हो नि होइन। त्यो हिसाबमा हामीले तर ओपन अप हुनु पऱ्यो, रेगुलेसन त्यो अनुसार बनाउनु पऱ्यो क्या। हामीले यहाँ कस्तो बनाएको छ, बिजनेस गर्नु बित्तिकै रङ हो, ए स्पोर्ट्सलाई बिजनेस बनायो अरे, यस स्पोर्ट्स बनाउनै पर्छ अनि मात्र त्यसको लन्जेभिटी हुन्छ। मैले त त्यही, हामीले त त्यही देखिरहेको छौँ। र हामीले हिसाबमा हेर्दाखेरि हामीले अब जति पनि हाम्रो आफ्नो पर्सनल एक्सपिरियन्स थ्रु एनएसएलमा हामीले आफै क्लब गरेकोमा नि यसलाई बिजनेस बनायो भने मात्रै यो सक्सेसफुल हुँदो रहेछ, both on the pitch and off the pitch as well. हाम्रो चाहिँ त्यो एउटा चाहिँ लर्निङ पनि रह्यो।
आज चाहिँ हामीलाई इच्छा चाहिँ के थियो भने हाम्रो नयाँ मन्त्री हुनुहुन्छ सस्मित पोखरेल, शिक्षा तथा खेलकुद मन्त्री, उहाँलाई नै यो विषयमा सुनौला भन्ने एकदम ठुलो इच्छा थियो। खासमा त्यहाँसम्म हाम्रो पहुँचै सायद पुगेन कि के भयो होइन, त्यहाँ पुर्याउन सकेन। तर के भने यो यस्तो छलफलहरू हामीले के को लागि भने काहीँ न काहीँ नीति निर्माणता तहमा, नीति निर्माण गर्ने तहमा चाहिँ कसरी ग्रासरुटमा काम भइरहेछ, कसरी चाहिँ एउटा सङ्घहरूले काम गरिरहेछन्, कसरी फङ्सन गरिरहेछन् भन्ने कुरा उहाँहरूले पनि जान्नु जरुरी छ भनेर हो। धन्न सदस्य सचिव र उपाध्यक्ष आइदिनु भएको छ, उहाँहरूले केही न केही कुराहरू नीतिगत कुरा छलफल गर्ने ठाउँमा पुर्याइदिनु होला भन्ने मेरो अपेक्षा पनि छ तपाईँहरूसँग। हामीले छलफल गर्ने तर त्यसको निष्कर्ष पनि ननिस्किने, भोलि काहीँ सुनवाई पनि नहुने हो भने त छलफलको पनि के अर्थ हुन्छ र। तर एउटा मिडियाकर्मीको नाताले या मिडिया हाउसको नाताले चाहिँ हामीले यो छलफल चाहिँ रोक्नु हुँदैन। जहाँ पनि हामीले अवसर पाउँछौँ त्यसलाई छलफललाई अगाडि बढाउनुपर्छ भन्ने नै कुरा हो। कुनै न कुनै अहिले त सोसियल मिडियाको जमाना पनि छ, एउटा क्लिपले पनि फरक पर्छ। अस्ति उहाँले नै भन्नुभयो, मन्त्रीज्यूले नै एनपिएलको हाम्रो चाहिँ अक्सनको टाइममा उहाँलाई मैले सोधेको थिएँ, तपाईँको चाहिँ पुरस्कारको सरकारले दिने पुरस्कार त दिनु भएन भनेको, मैले तपाईँकै मिडियामा सायद हेरेको होला, मैले कमेन्ट पनि गरेको थिएँ, अब पुरस्कार पाउनुहुन्छ भनेको थियो, सायद पाउनु पनि भयो। त्यो भनेको इम्प्याक्ट पनि छ त्यसको, उहाँहरूलाई त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। म अब तपाईँसँग अन्तिम अन्तिममा छौँ, मैले सोध्न खोजेको केही प्रश्न हामी लिन्छौँ, तर तपाईँसँग मैले सोध्न खोजेको कुरा चाहिँ के छ भने तपाईँहरू क्रिकेटमा आउन तयार हुनुभयो, इन्डस्ट्री त क्रिकेट मात्रै त छैन नि त, स्पोर्ट्स इन्डस्ट्री भनेपछि त भोलि त यहाँ गल्फ पनि छ, यहाँ मार्सल आर्ट पनि छ, यहाँ भलिबलको कुरा हामीले गरिहाल्यौँ, फुटबलको कुरा गऱ्यौँ, यहाँ त थुप्रै सङ्घहरू छन् जसको चाहिँ कमर्सियल भ्यालु नहुन सक्ला, तर त्यो कमर्सियल भ्यालु आज कबड्डी पनि दोस्रो सिजन हामी चाहिँ फ्रेन्चाइज हेर्दैछौँ, भलिबलको हामी तेस्रो सिजन भन्दैछौँ। अरू स्पोर्ट्सहरूलाई पनि ग्ल्यामर बनाउनको लागि तपाईँले अरू चिजमा पनि कमाइ हुनसक्छ, अरू चिजमा पनि इन्भेस्ट गर्नु भने ठुलोले ठुलो इन्भेस्ट गर्ने, सानोले सानो इन्भेस्ट गर्ने होला नि त। सबैको पकेट त बराबर हुन्छ भन्ने जरुरी त छैन। नयाँ इन्भेस्टरहरूलाई स्पोर्ट्समा ल्याउनको लागि चाहिँ के चिज भयो भने त्यो इन्भेस्टरहरू आउन तयार हुन्छ? तपाईँ क्रिकेटमा आउने त एउटा तपाईँको चाहिँ सोचले तपाईँ आउनुभयो, तर अरूलाई आउनको लागि बाटो खोल्नको लागि सरकारले पनि त केही ठाउँ त बनाइदिनु पर्ने होला नि।
बुझेँ।
कहाँनिर काम गर्यो भने अरू इन्भेस्टरहरू पनि त्यो ट्रस्ट गरेर आउन सक्छन्, तपाईँलाई के लाग्छ?
मैले एउटा वाक्यमा भन्दा चाहिँ एकदमै भनौँ न सदस्य सचिवज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो मिडियाका साथीहरू, खेलाडीहरू पनि यहाँ भएको कारण र आज यहाँ निस्केका छलफलका कुराहरू र हामीले भोगेका कुराहरूलाई एउटा वाक्यमा भन्दा चाहिँ एकदम स्ट्रङ वाक्य म भन्छु। अब तपाईँहरूलाई स्ट्रङ लाग्ने हो भने चाहिँ होइन, policy reform, policy reform and policy reform. हामी पोलिसी रिफर्म गर्नै पर्ने अवस्थामा छ। हामीले अहिलेसम्म सरकारसँग धेरै माग्यौँ अथवा धेरै माग्दैछौँ। म चाहिँ अब के लाग्छ भने सरकारसँग माग्नै पर्दैन, हामीलाई सरकारसँग साझेदारी गर्ने हो हामीले। त्यसको लागि तपाईँहरूले पोलिसी रिफर्म गरिदिनुहोस्, नेपाललाई सुहाउने अहिलेको अवस्था हेरेर र एटलिस्ट अर्को 20 वर्ष, आगामी 20 वर्षलाई हेरेर तपाईँ हामी सँगै टेबलमा बसौँ, सहकार्य गरौँ र एउटा नीति निर्माणमा साँच्चै समय बिताउँ, माग्नेतिर समय नबिताउँ। अब नीति निर्माणमा हामी समय बिताउँ। सरकारको अहिले समस्या के हो त भने हामी माग्छौँ, सरकारको इकोनोमिक साइज सानो छ, सरकारले बजेट दिन सक्दैन। अब हामी त्यहाँबाट माथि किन नउक्लने? हामीलाई बजेट चाहिएन। सरकारले आर्थिक बोझ नबोझिकन, सरकारले आर्थिक बोझ नलिकन पनि उल्टो हामीले तपाईँहरूलाई आर्थिक रूपमा कन्ट्रिब्युट गर्न सक्छौँ, हामी साझेदार बनाउँ। यहाँभन्दा अगाडि भर्खर पब्लिक प्राइभेट सेक्टरका जुन कुराहरू आए, पब्लिक प्राइभेट PPP मोडलमा हामीले कामहरू गर्ने कुराहरू आए, त्यो मात्रै नभएर FDI कुराहरू होलान् होइन, कतिपय कुराहरू सरकारसँग रहेका अथवा सरकारसँग फालिएर बसेका जग्गा मात्रै पनि लिज मात्रै दिँदाखेरि पनि कत्रो आर्थिक चलायमान हुनसक्छ होला भन्ने कुराहरू चाहिँ हामी एनपिएलका ओनरहरू अथवा आफ्नो आफ्नो ठाउँमा काम गरिरहेको छन् जस्तो मलाई लाग्छ होइन। त्यो भएको कारणले साँच्चै पोलिसी रिफर्म गरौँ, आर्थिक बोझ सरकारलाई नपारिकन, किनकि हाम्रो देश, हाम्रो धरातल, हाम्रो के हो भने त हामीलाई थाहा छ नि त। हामीले मागे पनि कति दिन्छ होला ल, 20 वर्ष अगाडि कति दिएको थियो, अहिले कति दिएको थियो, अबको 20 वर्ष पछि कति दिन्छ होला र। त्यो भएर हामी यो यतातिर समय खेर नफालौँ। ठिक छ, माग्ने कुरा हामीले मागौँ, सरकारले गर्ने कुरा नि गरिरहेको छ। अहिलेको सरकारले नगरे कहिले गर्छ होला? अझ प्रधानमन्त्रीदेखि लिएर के अरे हाम्रो खेलकुद मन्त्रीदेखि लिएर सदस्य सचिवज्यू, भनौँ न उपाध्यक्ष, सम्पूर्ण युवा र अझ त्यसमा इन्ट्रेस्ट भएको व्यक्तित्वहरू हुँदा कहिले नहोला र होइन। तर आर्थिक त्यो बोझबाट बाहिर राखेर हामी काम गरौँ। र मलाई के लाग्छ भने सम्पूर्ण खेल क्रिकेटले त एउटा भनौँ न एउटा नेतृत्व दिइरहेको छ र जुन क्रिकेटले कसरी नेतृत्व दियो, कुन र कुन बेलामा दियो भन्ने पनि एकदमै भूमिका एकदमै ठुलो छ क्या होइन। एउटा देश आर्थिक भनौँ न चलायमान हुन नसकेको अवस्थामा क्रिकेटले एउटा एनपिएल भनौँ न के अरे सङ्घले भनौँ न एउटा एनपिएल गर्यो, एनपिएल क्यानले जब एनपिएल गर्यो, एनपिएलबाट त्यो आर्थिक चलायमान हुन एटलिस्ट त्यो व्हिलहरू अलिकति हल्लिएको थियो कि होइन। र त्यसपछि साँच्चै भनौँ न एउटा सरकार अथवा देशको इकोनोमिक साइज त्यही रहँदा रहँदै पनि अलिकति भाइब्रेसन आयो भन्ने चाहिँ मलाई लाग्छ। र अब अरू खेलहरू पनि त्यसमा जुर्मुराएको अवस्था छ नि त, त्यो भएर अरू खेलहरूमा पनि लगानी गरौँ। यसलाई लगानी गर्ने नेपाल नै हो। अब नेपाल एउटा अझै पनि भर्जिन ल्यान्ड हो स्पोर्ट्स सेक्टरको लागि। त्यो भएर यसलाई पर्यटनसँग मात्रै जोडेर अथवा अहिले त हामीले पर्यटनसँग जोडेकै छैनौँ क्या, खेलकुदलाई आर्थिक रूपमा जोडेकै छैनौँ। अहिले त हामी तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो स्वास्थ्यसँग मात्रै जोडिरहेछौँ होइन, खेलाडीहरूलाई मात्रै, खेलाडीको लागि मात्रै खेलकुद हो होइन क्या। खेलाडीले देशलाई कति गरेको छ र देशले कति खेलाडीलाई गरेको छ त्यसलाई सम्मान गर्दै अब यसलाई साँच्चै व्यवसायीकरण गरौँ। हामीले सगरमाथा हामीसँग भएका प्रकृतिले दिएका सगरमाथा, लुम्बिनी अथवा धार्मिक र सांस्कृतिक धरोहरहरूलाई मात्रै प्रवर्धन गर्दा हामी यो ठाउँमा आयौँ, तर त्यो सँगै खेलकुद पनि जोडौँ न।
ओके।
साँच्चै हाम्रो यो पर्यटनमा पनि यसले प्रत्यक्ष के अरे टेवा पुग्छ र विभिन्न क्षेत्रहरू अरू क्षेत्रहरूमा पनि प्रत्यक्ष रूपमा यसले राम्रो सकारात्मक सन्देश दिन्छ भन्ने मलाई लाग्छ। र नयाँ इन्भेस्टरहरूलाई really please come invest, future is bright.
धेरै धेरै धन्यवाद यो सेसनमा तपाईँहरूले भाग लिइदिनु भयो। केही प्रश्न छ भने हामी एक दुईवटा प्रश्न लिन्छौँ, तर छोटोमा एकदम विचारभन्दा पनि प्रश्न छ भने प्रश्न लिन्छौँ, नभए चाहिँ हामी यो सेसनलाई अन्त्य गर्छौँ। प्लिज कोही हुनुहुन्छ भने हात उठाउनु, म माइक पठाउँछु। माइक एउटा, तर एकदम छोटोमा प्लिज है। हामीसँग अरू कार्यक्रम पनि बाँकी भएर म धेरै हामीले हाम्रो केही वक्ताहरू पनि हुनुहुन्छ, सो त्यही भएर हजुर यहाँ पवन,
मेरो एउटा छोटो प्रश्न, मेरो जिज्ञासा के छ भने दुईटै सङ्घहरूलाई र अन्य सङ्घ प्लस सदस्य सचिवज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कीर्तिमानी खेलाडीहरू जुन चाहिँ सङ्घले धेरै मेहनत गरेर तयार गरेका खेलाडीहरू चाहिँ धमाधम विदेश जाने क्रम चाहिँ बढ्दो छ। अब मलाई दुःखका साथ भन्नुपर्दा हाम्रो लेडिज भलिबल टिमले इन्डियालाई सम्म जितिसकेको अवस्थामा दुई तिनजना खेलाडीहरू अस्ट्रेलिया पलायन हुँदाखेरि हाम्रो स्थिति फेरि खस्कियो। यसको लागि गभर्मेन्टको चाहिँ अब सदस्य सचिवज्यू मार्फत मैले सहसचिवज्यूलाई नै प्रश्न गरेँ, उहाँ के छ योजना खेलाडीहरू विदेश पलायन रोक्नको लागि र त्यस्तै सङ्घहरूको चाहिँ के छ, त्यो मेरो एउटा प्रश्न।
यो भलिबललाई नै तपाईँको प्रश्न होला सायद, क्रिकेटलाई पनि।
भलिबल, क्रिकेट र सदस्य सचिवज्यू, किनभने गभर्मेन्टतर्फबाट नै योजना आउनु पर्यो नि यो त।
ओके, सदस्यहरूले अहिले आफ्नो मन्तव्य कुरामा यो जवाब दिनु होला अहिले उहाँहरूलाई चाहिँ सही।
धन्यवाद।
हस्, धन्यवाद। अरू कसैको छ भने एकचोटि हात उठाउनु होला, हामी यो प्रश्नको पनि लिन्छौँ। अनि सायद छैन, तपाईँहरूलाई यो कि त बुझ्नु भएन कि त तपाईँहरूलाई यहाँभन्दा बुझ्नु परेको छैन सायद।
सर यो प्रश्न भलिबलको भएर है।
ल प्लिज भलिबलको, अनि हामी पारसीसँग पनि लिन्छौँ।
अब मिन्दोस सर चाहिँ retired brigadier general, Nepal volleyball सङ्घको सल्लाहकार, उहाँ चाहिँ पूर्व चाहिँ राष्ट्रिय चर्चित राष्ट्रिय खेलाडी, 1986 1983मा एसियन गेम्स खेलेको उहाँ चाहिँ पर्सनालिटी हो।
भलिबलको पूर्व राष्ट्रिय खेलाडी एसियन गेम।
र उहाँको यो क्वेसन जुन छ concern question, this is really very good question. म चाहिँ के भन्छु भनेदेखि क्रिकेटमा त त्यति खासै पलायन भएको हामीले चाहिँ त्यति अहिले सुनेको छैनौँ, फ्याक्ट बोलिदिनुपर्छ। त्यो कुन सन्दर्भमा भन्दाखेरिमा अघि यहाँ चाहिँ छलफल पनि भयो, क्रिकेट खेलाडीहरू क्रिकेटबाट अहिले राम्रै कमाइ गरिरहेका छन्। त्यसको एउटै प्लेटफर्म कहाँ हो भन्दाखेरिमा नेपाल प्रिमियर लिग। अब भलिबलमा पनि त्यही क्रिकेट जस्तै हुनुपर्छ भनेर नेपाल भलिबल सङ्घले अहिले महिलातर्फ 3टा तेस्रो संस्करणको फ्रेन्चाइजी लिग स्टार्ट हुँदैछ, जो चाहिँ एभरेस्ट वुमेन्स भलिबल लिग भनेर। अब त्यो लिग र एनपिएलको चाहिँ बजेटको कुरा गऱ्यो भने त्यो कम्पेयरै हुँदैन। अघि प्रकाशजीले भन्नुभयो 100 कहाँ 100 करोड कहाँ 4 करोड, तर पनि भलिबल खेलबाट खेलेर पहिला हामी खेल्दाखेरि एउटा कचौरा पुरस्कार पाउँथ्यो, मेडल भेटेर जानु पर्थ्यो। त्यो अवस्था नहोस् र भलिबललाई पनि बिस्तारै व्यवसायीकरणमा बनाउनुपर्छ भनेर त्यहाँ चाहिँ तपाईँको खेलाडीले केही न केही 1.5-2 लाख 2-3 लाख कमाउने चाहिँ एउटा खालको वातावरण तयार भएको छ। 54 खेलाडीहरू चाहिँ त्यो पारिश्रमिक रूपमा पाइरहेका छन्। जो राष्ट्रिय खेलाडी छन्, राष्ट्रिय खेलाडी अब हामीले सरकारलाई दोष दिएर मात्रै पनि नहुँदो रहेछ, त्यो राष्ट्रिय खेलाडीको लागि पनि एउटा प्लेटफर्म छ। राम्रो खेलाडी इभन नेसनल लेभलको प्लेयर, इन्टरनेसनलको त कुरै छोडिदिनुहोस्, राष्ट्रिय खेलाडी पनि अहिले हाम्रो चाहिँ रोजगार दिने 3टा विभाग छन्, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल। यो तिनटै विभागमा हाम्रा खेलाडीहरू आबद्धित छन्। तर समय सापेक्ष जुन उहाँहरूको चाहिँ एम्बिसन छ, खेलाडीको जुन एक्सपेन्डेड छ, जुन एक्सपेन्सेस छ, त्यो बढा छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यहाँबाट पाउने चाहिँ पारिश्रमिकले उहाँहरूको चाहिँ खर्चलाई मिट नहुने भएको हुनाले सङ्घले गर्ने आयोजना गर्ने प्रतियोगिताहरूलाई चाहिँ अझ व्यवसायीकरण गर्ने, त्यहाँबाट दुई चार पैसा चाहिँ खेलाडीलाई कमाइदिने चाहिँ वातावरण तयार गर्ने र प्राइभेट पार्टनरसिपको अवधारणा अपनाएर चाहिँ जुन नेपाल भलिबल सङ्घले चाहिँ एभरेस्ट वुमेन्स भलिबल लिग लगायत तपाईँको चाहिँ के अरे पुरुषतर्फ चाहिँ केडा ग्रुपले आयोजना गरेको चाहिँ नेपाल भलिबल लिग छ, त्यहाँबाट पनि दुई चार पैसा चाहिँ खेलाडीको चाहिँ इन्कम सोर्स चाहिँ एउटा चाहिँ गरिदिने वातावरण तयार गरेको छ। तर समस्याको जड चाहिँ के हो भन्दाखेरिमा पहिला पहिला पनि खेलाडी हाम्रो पलायन भएकै हुन्, नभएका होइन। तर त्यो खेलाडी पलायन कहाँ भएको थियो भन्दाखेरि मिडल इस्टमा भएको थिए। अब अहिले खेलाडीको पनि स्ट्यान्डर्ड बढ्यो र भलिबल चाहिँ अहिले चाहिँ तपाईँको अस्ट्रेलिया अमेरिकाले पनि चाहिँ तपाईँको चाहिँ एउटा पत्याउने खेल चाहिँ भयो होइन। हाम्रो खेलाडीहरू चाहिँ विभागमा पनि आबद्ध छन् र सङ्घको चाहिँ तपाईँको चाहिँ एउटा वार्षिक बिजी कार्यक्रम पनि छ।
दुई चार पैसा इन्कम भएर सस्टेन हुने वातावरण तयार भएको छ है। अब अस्ट्रेलिया पनि हाम्रा दुई चारवटा पाँच सातवटा भलिबलका क्लबहरू छन्, त्यो क्लबहरूले चाहिँ खेलाडीहरूलाई चाहिँ यसो चाहिँ इन्भाइट गरिदिने गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ भिसाको प्रोसिडियर पनि समय सापेक्ष केही चाहिँ लुज गरिदिएको हुनाले त्यो खेलाडी पलायन भएको छ। तर अहिले सङ्घले यो वर्षदेखि यति व्यस्त कार्यक्रम बनाएको छ कि खेलाडीलाई चाहिँ भाग्ने अपर्च्युनिटी दिएको छैन। हामीले एकजुट गऱ्यौँ भन्दाखेरिमा के हदसम्म खेलाडीहरू चाहिँ रोकथाम हुन्छ विदेश पलायन हुने। र अर्कोतर्फ खेलाडीहरूको पनि यो कहिलेकाहीँ मैले के विचार गरेँ भन्दाखेरिमा एटिच्युडको पनि, खेलाडीको एटिच्युड र सोचमा पनि डिपेन्ड रहने रहेछ। अब कुनै कुनै खेलाडीहरू 10-12 वर्ष खेलिसक्यो, विवाहतिर पनि आबद्ध छ, अब मैले के गर्ने भन्दाखेरिमा यसो चाहिँ बाहिर घुम्न जाने, बाहिर घुम्न जाँदाखेरि भिसा स्ट्याम्पिङ हो भने पलायन हुने चाहिँ प्रवृत्ति भएको छ। तर करेन्ट जुन नेसनल टिममा भएको खेलाडीहरू छ त्यो चाहिँ तपाईँको चाहिँ पलायन अहिले चाहिँ भएको छैन।
गोला भनेको
र म चाहिँ फेरि एउटा निवेदन के गर्न चाहन्छु भन्दाखेरिमा सदस्य सचिवजी हुनुहुन्छ, उपाध्यक्षज्यू चाहिँ यङ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ फुटबल खेलेर चाहिँ अहिले चाहिँ रिटायरमेन्ट हुनुभएको छ, अहिले भर्खर उपाध्यक्ष हुनुभएको छ। र नेपाल सरकारले यदि राष्ट्रिय स्तरका चर्चित खेलाडीहरूलाई केही न केही पारिश्रमिकको व्यवस्था भएको खण्डमा अझ चाहिँ एउटा चाहिँ यो सहयोगी हुन्थ्यो भन्ने खालको कुरा जुन तपाईँको एउटा चाहिँ सोच छ, त्यो चाहिँ सोचलाई चाहिँ म नेपाल भलिबल सङ्घको अध्यक्षको हैसियतले चाहिँ सम्मान गर्छु।
यसमा पारसजीले के जोड्नुहुन्छ? पलायनलाई त अब रोक्न त सजिलो त छैन पक्कै पनि, तर पलायन रोक्नको लागि गरेको सबै चिजहरू चाहिँ के भने अब त्यो यस्तो छ, अब मलाई मेरो बुवाले काठमाडौँ आउन रोक्न सक्नु भएन, अब सायद मेरो छोरा विदेश गयो भने म रोक्न सक्दिनँ। समस्या त यही छ नि त, होइन? यो त सबै फिल्डमा यो लागु हुन्छ। खालि कुरा के हो भने ब्याकअप हामीले कति तयार पार्छौँ त्यो चाहिँ बढी महत्त्वपूर्ण कुरा हो। यदि नेसनल टिममा तपाईँसँग एउटा पोजिसनको लागि 3जना प्लेयर छ भने एउटा जाँदा दुईवटा हुन्छ नि त, त्यो चाहिँ हामीले कति काम गरेका छौँ त्यहाँनिर बढी चाहिँ महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ। पारसजीले यसमा केही जोड्नुहुन्छ भने प्लिज, नभए हामी यसलाई अन्त्य गर्छौँ।
होइन, अब खेलकुदलाई व्यावसायिक नबनाइकन कुनै पनि भाइ या बहिनी या खेलाडीलाई त्यो ठाउँमा राख्न गाह्रै छ।
गाह्रै छ।
त्यसैले तर अब यसमा हाम्रो अलिकति बुझाइ चाहिँ के फरक छ भन्ने कुरामा अब खेलकुद बाहेक पनि हामी न्युज पढ्छौँ नि त, हरेक दिन 2000 जना नेपाली रोजगारीको लागि बाहिर गए भनेर। हजुरले 2000 इन्टु 365 गर्नुभयो भने जम्मा 7 लाख हो कि। नेपालको जनसङ्ख्या यदि 2 करोड 80 लाख हो भने वर्षमा 7 लाखजना मान्छे बाहिर गएर त्यसले कतिको फरक पर्छ या पर्दैन भनेको, तर त्यो क्वालिटी मान्छे बाहिर गयो कि गएन भन्ने कुरा हो। अब संसार यति सानो भइसक्यो कि यसमा जुनै पनि ठाउँमा बसेर, जस्तो हामी देश विदेशमा खेल्न जाँदाखेरि एनआरएनहरू हुनुहुन्छ जो नेपाल बाहिर बसेर पनि हाम्रो अर्थतन्त्रमा कन्ट्रिब्युट गरिराख्नु भएको पनि छ।
एक्ज्याक्टली।
अब खेलाडीहरूलाई व्यवस्थित गर्नको लागि या हाम्रो युवाहरूलाई त्यसमा राख्नको लागि के पोलिसी बनाउँछ भन्ने कुरामा त मलाई लाग्छ यसमा एउटा ओपन थिङ्किङ भएर हेर्नुपर्छ। हामीले न्युज पढ्दाखेरि चाहिँ हरेक दिन 2000 बाहिर गए अब देशमा के हुने हो भन्ने कुरामा चाहिँ त्यो 7-8 लाखजना मान्छे गइरहेछन् या दिनमा 5,000 गऱ्यो भने 17-18 लाख हो। देशको जनसङ्ख्या ठुलो छ, त्यसैले अलिकति पोजिटिभ रूपमा हेर्ने भने चाहिँ अब इन्डिभिजुअल चोइस हो यो विदेश जाने या नजाने भन्ने कुरामा। त्यो इन्डिभिजुअल चोइसमा यदि कुनै पनि हामी खेलकुद क्षेत्रमा छौँ, हाम्रो क्षेत्रमा हामीले के परिवर्तन ल्याउन सक्छौँ भन्ने कुरामा चाहिँ अब I think तिनवटा शब्दमा यसलाई हामी एउटा भनौँ न कन्क्लुड गर्न सक्छौँ। अब रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण। जबसम्म यो तिनवटा कुरा हुँदैन, हामी सङ्घ संस्थामा लागेका छौँ, हामी भोलिन्ट्री काम गरेका छौँ भनेर मैले त खेलाडी हुँदादेखि सुन्दै आएको कि छोड्नु पर्यो कि काम गर्नु पर्यो, त्यो नगर्ने हो भने खेलकुद क्षेत्रमा परिवर्तन आउनेवाला छैन।
बिदा हुन पर्यो
र यसमा मैले एउटा कुरा जोड्नु खोजेँ, यो जुन यो ब्रेन ड्रेनको कुरा छ नि, अनि जुन यो पलायनको कुरा छ, नेपालको खेल क्षेत्र होस् अरू कुनै क्षेत्र होस्, त्यो चाहिँ पलायनको जुन कुरा छ नि, यसमा एक दुईवटा कुरा म के भन्न चाहन्छु भनेदेखिमा नेपालमा खेलकुदको ल भलिबलको दुई चारजना खेलाडी पलायन भए अथवा क्रिकेटको भयो फुटबलको भयो, पलायन नभएको क्षेत्र कुन छ ल भन्नुहोस्।
एकदम छोटोमा।
तपाईँको चाहिँ नेपालको चाहिँ एउटा राम्रो इन्जिनियर छ, डक्टर छ भने त्यो पनि पलायन भएको छ, नर्सेसहरू पनि पलायन भएको छ, राम्रो प्रोफेसर छ, टिचर छ भने त्यो पनि पलायन भएको छ। म त कलेज सञ्चालक हो, म त 25 वर्ष कलेजमा काम गरेको मान्छे हो। राम्रो टिचर छ भनेदेखिमा अहिले अमेरिकाको भिसा लाग्यो र राम्रो युनिभर्सिटीमा त्यहाँ जब छ भने त्यो टिचर पनि पलायन हुन्छ। यो पलायनको समस्या भनेको राष्ट्रिय समस्या हो।
हस्
यसको लागि राष्ट्रिय समस्या भएको हुनाले गभर्मेन्ट अफ नेपालले कसरी ब्रेन ड्रेनलाई रोक्न सक्छ भन्ने खालको नयाँ नीति नियम चाहिँ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। यो एउटा प्रश्न हाम्रो करातेको राष्ट्रिय टोलीको प्रशिक्षकज्यूले प्रश्न गर्न चाहनुभयो, उहाँले प्रश्न गर्छु भन्दा त नदिने त कुरै भएन। ल प्लिज कसको लागि पनि भनिदिनु होला, कसले दिने जवाब? मैले दिएर हुने भने मै दिन्छु, नभए यहाँ हाम्रो अगाडि दिग्गज पनि हुनुहुन्छ, दिग्गजहरू छोटोमा यहाँ हाम्रो अङ्कलले पनि एउटा प्रश्न गर्न खोज्दै हुनुहुन्छ।
हेलो, नमस्ते। माइक पाएको बेलामा हाम्रो खेलकुदलाई पनि बधाई दिइहालौँ।
Thank you, thank you.
Digital दुनियाँमा डिजिटल प्लेटफर्ममा राम्रो काम गरिरहनु भएको छ। स्पोर्ट्समा हामीले बुझ्नुपर्दा छान्नुपर्दा हाम्रो खेलकुदलाई हामीले सधैँ अगाडि राखेका छौँ। मेरो सिम्पल एउटा क्वेसन छ, भाटभटेनीको रिप्रेजेन्टेटिभ ज्यूलाई म गर्न चाहन्छु। सो हामीले तपाईँले हिजो अस्ति भर्खरै रविन्द्र ढाँटलाई ब्रान्ड एम्बेसडर बनाउनु भयो, thank you, एउटा खेलाडीलाई प्रिजर्भ गरिदिनु भयो। मेरो क्वेसन्स चाहिँ अलिकति यहाँ पनि छ, त्यो गर्न चाहिँ नराम्रो कुरा होइन, धेरै राम्रो कुरा हो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले फेमस प्लेयरलाई कन्जर्भ गर्ने कि हाइएस्ट ऱ्याङ्क जसले देशलाई चाहिँ हाइएस्ट एचिभमेन्ट दिएको छ त्यो प्लेयर्सलाई चाहिँ कन्जर्भ गर्ने भन्ने कुरा चाहिँ मेजर कुरा आउँछ जस्तो लाग्छ। तपाईँहरूले संरक्षण गर्नुहुँदा चाहिँ जुन फेमस प्लेयर्सहरूलाई चाहिँ ब्रान्ड एम्बेसडर बनाउनुहुन्छ, लगानी गर्नुहुन्छ, तर एक्चुअलमा बत्ती मुनिको अँध्यारो चाहिँ हाम्रो हाइएस्ट एचिभमेन्ट दिएको प्लेयर्सहरू चाहिँ नेपालमा धेरै छन्।
तपाईँले अलिक खुलेर कुरा गर्नु भएन, म अहिले खुलेर सोधिदिन्छु उहाँलाई। मैले तपाईँको आशय बुझिसकेँ।
मैले पनि बुझ्नु त बुझिसकेँ होइन,
है हस्, thank you, thank you so much.
अब एउटा प्रश्न यहाँबाट लिन्छु है त। तपाईँको आशय मैले बुझेँ, गलत भन्यो भने गलत भन्नु होला अहिले। तपाईँको आशय मैले लगभग बुझेँ होला, आलोकजीले पनि बुझ्नुभयो सायद।
बुझेँ। हजुर हजुर
एउटा प्रश्न यहाँनिर लिन्छौँ हामी। उहाँ एनपिएल हेर्नलाई उहाँ एकदम रेगुलर दर्शक हुनुहुन्छ हाम्रो अङ्कल।
हेलो हेलो, हस् नमस्कार है। सर्वप्रथम त यो हाम्रो खेलकुद .com जुन 11औँ वर्षको यो कार्यक्रम छ, उहाँको अझ उत्तरोत्तर प्रगति होस्। यो एउटा स्पोर्ट्स न्युज पोर्टल असाध्यै राम्रोसँग अगाडि बढिरहेको छ, यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म चाहिँ यो खेलकुद सेक्टरको मान्छे चाहिँ म होइन, विशेष गरी म चाहिँ नेपाल सरकारको अरू नै अरू सेक्टरमा काम गरेर एउटा माथिल्लो लेभलको पोजिसनमा काम गरेर अहिले अरू काममा लागेको मान्छे हो। मैले एउटा अलिकति नबुझेको कुरो चाहिँ पहिला हाम्रो देशमा पहिलाको जुन 46 सालभन्दा अगाडि जुन व्यवस्था थियो त्यो व्यवस्था अन्तर्गत एउटा केही कुरो राम्रो पक्षका कुराहरू थियो। जस्तो जति पनि नेपालका सरकारी कम्पनीहरू छन् अथवा ठुला विद्युत प्राधिकरण भयो, एनटिसी भयो, आरएनएसी भयो, एनओसी भयो, यस्ता खालका चाहिँ कम्पनीहरूले चाहिँ राष्ट्रिय खेलाडीहरूलाई चाहिँ 10जना 20जना 30जनासम्म चाहिँ कन्ट्र्याक्टमा जबमा लगाउने सिस्टम थियो पहिला त्यो। र हामीसँग पनि, म नेपाल ओइल कर्पोरेसनबाट म रिटायर भएको हो, हाम्रो कम्पनीमा पनि थुप्रै सिल्डहरू थिए। हामी छक्क पर्थ्यौँ हाम्रो कम्पनीले कहिले जित्यो यो सिल्ड भनेर। त्यो चाहिँ के थियो भने हाम्रो क्लब जस्तो एनओसीभित्र पनि एउटा क्लब थियो, एनटिसीभित्र पनि जस्तो अहिले एपिएफको क्लब छ, महेन्द्र पुलिस क्लब छ भने जस्तै सरकारी कम्पनीहरूभित्र पनि त्यो खेलाडीहरूको एउटा चाहिँ एउटा टिम थियो, विभिन्न खेलकुद गर्ने खेलाडीहरूको टिम थियो।
यो गरिदियो भने के यार, यो चिसो आइसक्यो, चिसो आइरहेको छ क्या, मान्छे ढल्ला त भइसक्यो यार।
जस्तो रमेश खरेलजी, रमेश खरेल पछि प्रहरीमा प्रवेश गर्नुभयो, पहिला नेपाल आयल निगमको कर्मचारी हुनुहुन्थ्यो उहाँ। भनेपछि यो नेसनल प्लेयरहरूलाई यी कम्पनीहरू जति पनि छन् यो कम्पनीहरूमा 10, 20, 50जनासम्म बकाइदा एकोमोडेट, जस्तो 50जनालाई महिनाको 50,000 रुपियाँ तलब दिने भने नेपाल ओइल कर्पोरेसनलाई वर्षको जम्मा 3 करोड पैसा जान्छ। त्यो 3 करोड भन्ने कुनै ठुलो कुरो भएन। 10-12 अरब वर्षमा इन्कम गर्ने कम्पनी जस्तो सिएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले जति पैसा छुट्याएको हुन्छौँ, ब्याङ्कहरू पनि छन् यहाँ, सबै छन्। आखिर तपाईँ हाम्रै पैसा चाहिँ ब्याङ्कमा राखेर त्यो ब्याङ्कले चाहिँ मुनाफा दिएर उनीहरूले मुनाफा कमाइरहेको छ। सिएसआर अन्तर्गत सबै कम्पनीहरूलाई केही खेलाडीहरूलाई 10, 20, 50 कतिसम्म सक्छ संस्थाले त्यहाँ राख्ने र मासिक रूपमा तलब दिने सिस्टम गरिदिउँ, खेलाडीहरू खेल्न पठाइदिउँ। यो खालको चाहिँ अहिले किन गर्न सकिँदैन भन्ने मलाई अब पारसजी पनि यहाँ हुनुहुन्छ, अब राख्यो, अब सबै खेलका सम्बन्धी सबैजना हुनुहुन्छ, कुराहरू सबै आइरहेछ।
हस् हस्
खेलाडी यसो भयो भने विदेश पलायन हुने जुन छ नि एउटा केही न केही एउटा आकर्षण बन्थ्यो कि कन्ट्रीमा भन्ने मेरो सानो सुझाव छ। हवस्, thank you, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामी आलोकजीसँग अहिले एउटा प्रश्न आएको छ, त्यसको जवाफ तपाईँ दिनु होला। अनि अहिलेको उहाँको प्रश्नको जवाफ चाहिँ अब सबैले काहीँ न काहीँ अलिअलि दिनु पर्ला। सदस्यज्यूले पक्कै सुन्नु भएको छ, त्यसको जवाफ उहाँले पनि दिनुहुन्छ। अहिले
हजुर, thank you for the question है। हजुरहरूले यसको अब यस्तो छ भनौँ न, यो एउटा फिलोसोफिकल क्वेसन भन्ने कि अब के हो भन्ने अब टाइपको होइन
मैले यसलाई एउटा अलिकति जोडिहालेँ। हाम्रो कुशल श्रेष्ठ हाम्रो नेसनल टिमको कोच हुनुहुन्छ करातेको, र अहिले पछिल्लो समय तपाईँले हेर्नुभयो भने एरिका गुरुङले मलाई लाग्छ नेपाली करातेमा एउटा इतिहास रचिसक्नु भएको छ र उहाँले इन्डिभिजुअल रूपमा जुन खालको एचिभ गरिराख्नु भएको छ त्यो नेपाली करातेले सायद आफ्नो इतिहासमा त अहिलेसम्म गर्न सकेको छैन र आउने मलाई लाग्छ दुई चार भनौँ न दुई चार दशक नै पनि त्यो रिजल्ट फेरि प्राप्त गर्न चाहिँ गाह्रै छ।
हजुर,
त्यो कुरा चाहिँ सायद उहाँको आशय त्यतातिर पनि थियो होला जस्तो लाग्छ मलाई।
होइन होइन, एकदम डेफिनेटली हजुर। मैले भनेको यस्तो हो, अब हामी एज अ एउटा कोर्पोरेट अर्गनाइजेसन भन्दाखेरि हामीसँग पनि हाम्रो एउटा बजेटमा हामी चलेको हुन्छौँ, लिमिटेसनमा हुन्छौँ।
लिमिटेसन भन्ने चिज त हुन्छ।
सो अब अहिले भन्दाखेरि रविन्द्र ढाँट किन भन्नु सोध्नुहुन्छ भने जस्तो लाग्यो भने म त्यसको नै एन्सर दिन्छु, सो that त्यसले एन्सर दिनुहोस् कुनै कुरा। अब रविन्द्र ढाँटको हिसाबमा भन्दाखेरि अहिलेको हिसाबमा हामीले UFC is one of the fastest growing sports सबैभन्दा वर्ल्ड। हामीले सबै त्यो हिसाबमा नै हेर्नु पऱ्यो। अहिलेको नयाँ जेनेरेसनले मन परायो
उहाँको आशय चाहिँ भाटभटेनीको दायरा अझ फराकिलो हुन्छ कि हुँदैन भन्ने चाहिँ मुखरी हो।
होइन, डेफिनेटली म त्यसमा आउँदैछु होइन। दायराको कुरा गर्दाखेरि त्यही हो, म आउँदैछु भनेको। अब उहाँले यो अगस्त 28मा भएको रोड टु UFC जित्नुभयो भने he becomes the first South Asian to represent in UFC, not just Nepali है, फर्स्ट साउथ एसियन हुन्छ।
Okay
That is हुन्छ, द्याट भनेको एउटा लगभग मिलियन्स अफ मान्छेलाई एक्सपोजर दिने, not just एउटा आफ्नो एउटा मान्छेले गर्ने होइन। And he's been doing it.
सही।
उहाँलाई I don't think त्यस्तो कुनै पनि एउटा गभर्मेन्ट उहाँको एसोसिएसन पनि छैन, there is no particular association, privately नै गरिरहनु भएको छ, जुन गरिरहनु भएको छ I think individually या कसै कर्पोरेटहरूले हेल्प गरिरहनु भएको छ, त्यसै हिसाबमा गरेर चाहिँ हामीले त्यसलाई नै गर्ने भनेको। फेरि we don't want to ride on the fame कि पहिले अब पछि अब युएफसी पुएफसी गर्ने होइन कि उहाँलाई त्यसकै लागि मोटिभेसन होस् भनेर पनि हामीले पहिल्यै गरिरहेको छ। एउटा त्यो भयो। टु भनेको यस एज अ ब्रान्ड भन्दा कतिजनाले एउटा त्यो पनि चाहिन्छ कि नेम पनि चाहियो। When you are investing there, you want there to be एउटा नेमै हुनु पऱ्यो, किनकि जससँग चाहिँ आफ्नो ब्रान्ड एट्याच हुँदाखेरि मान्छेले पनि चिनोस् भनेर।
चिन्नुहोस् पक्कै,
त्यो चाहिँ अब that has that, त्यो चाहिँ अब के भने रुल्स अफ the गेमै भनौँ न। That's why people are paying Cristiano Ronaldo or Lionel Messi, because किनकि त्यो हिसाबमा गरिरहेको उहाँ टप अफ the game पनि होला, त्यो पनि होला। त्यो हिसाबमा अरू पनि अलि पनि कतिवटा नयाँ नयाँ प्लेयर्सहरू छ होला जसमा चाहिँ फेस र उसको जुन चाहिँ मार्केट भ्यालुले डिटरमाइन गर्छ रादर देन the गेमको मात्रै नहोला। त्यसले गर्दाखेरि त्यो चाहिँ अब दुइटै ह्यान्ड अन ह्यान्डै जान्छ। तर त्यो भन्दैमा हामीले नगरेको होइन। गीता राणा त्यो एउटा हाम्रो गर्दाखेरि त्यो गीता राणा जो चाहिँ हाम्रो नेपलिज टिमको फुटबल प्लेयर हुनुहुन्छ, उहाँलाई पनि हामीले गरेको हो। She might be the lesser known people as compare to Savitri या अरूभन्दा पनि उहाँलाई अरू पनि पाउँछ भने हामीले त्यो पनि गरिरहेको छ। तर it depends all on the के हुन्छ भने एउटा भनेको हाम्रो बजेटको लिमिटेसन पनि हुन्छ कि कति कसरी राख्ने भन्ने, र अर्को भने चाहिँ एउटा ब्रान्डले पनि एउटा फेस पनि खोज्छ, त्यसैले गर्दा पनि हुन्छ। तर हजुरले भने जस्तो यस if there is अब हजुरहरूको जस्तो मान्छेहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई राइटली गाइड गरेर this can be the good person भन्यो भने हामीलाई त्यो सुन्नु पनि हामी त्यो फिडब्याकको लागि पनि एकदम रेडी छौँ हजुर।
दायरा फराकिलो हुने चान्सेस छ।
सर, यसमा म दुई शब्द बोल्छु है।
अब एकदमै एकदमै एक मिनटमा सक्दिनुहोस् प्लिज, अब एकदमै लेट भइसक्यो हामी।
होइन, म चाहिँ यो सरको प्रश्नको उत्तर यो रिलेटेड भलिबल पनि भएको हुनाले मैले चाहिँ बोल्न चाहेको।
आहा आहा
उहाँले 2046 साल अगाडि र पछाडिको कुरा गर्नुभएको हुनाले 46 साल अगाडि तपाईँले भने जस्तै भलिबलको पनि थुप्रै टिमहरू आबद्ध थियो।
आहा
तपाईँलाई थाहा छ होला, हिमाल सिमेन्ट भन्ने कम्पनी थियो, त्यसले चाहिँ सिमेन्ट प्रोडक्सन गर्छ। त्यो टिमको खेलाडी भनेको उहाँ बसिराख्नु भएको छ सर त्यहाँ। तर अनफर्चुनेटली के भयो भने 46 साल पछाडि आएर हाम्रो चाहिँ नेपाल आयल निगम टिमको पनि थियो भलिबलको, कृषि विकास ब्याङ्कको पनि थियो, हिमाल सिमेन्ट पनि थियो। 46 सालभन्दा अगाडि यदि तपाईँ खेलकुदको समग्र चाहिँ यो विभिन्न खेलको कुरा गर्दाखेरि सबैभन्दा बढी खेलाडी इम्प्लोइड भएको चाहिँ भलिबलकै थियो। 46 साल पछाडि अब हिमाल सिमेन्ट कम्पनी लिमिटेड अहिले बन्दै भइदियो। कम्पनी बन्द भएपछि कहाँबाट खेलाडी चाहिँ इम्प्लोइमेन्ट पाउने? अनि तपाईँको चाहिँ के अरे नेपाल एयरलाइन्स अहिले चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ रेभेन्यू नै घट्यो, इन्कम नै घट्यो, उनीहरूले चाहिँ खेलाडीलाई चाहिँ इम्प्लोइ गर्न सक्ने अवस्था छैन भन्यो भने यो सबै कम्पनीहरूको चाहिँ इकोनोमिक अवस्थाले गर्दाखेरि र केही चाहिँ तपाईँको चाहिँ कम्पनीहरू बन्दै भयो तपाईँको यो गरेले गर्दाखेरि चाहिँ खेलाडी त्यहाँ आबद्ध हुन सकेको पोलिसीको कुरा र पोलिसीको कुरामा त्यहाँ आउँदा अब ब्याङ्कको कुरा गर्दाखेरि तपाईँहरूले ब्याङ्कमा जानुभयो स्पोन्सरसिप माग्नु भने उहाँहरूले के भन्नुहुन्छ भने सिएसआर अन्तर्गत बजेट छैन, खेलकुदमा खर्च गर्ने भन्ने राष्ट्र ब्याङ्कको निर्देशन छैन भन्नुहुन्छ, उहाँले स्पोन्सरै गर्नु हुँदैन भन्ने समस्याको जड त त्यहाँ छ।
अल्टिमेट पोलिसीको कुरा पनि र बिजनेस कसरी रन गरिरहेछ।
त्यसकारण जुन अघि उहाँले भन्नुभयो नि नीति नियमको कुरा, ब्याङ्कहरूले अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ खेलकुदमा खर्च गर्नु पऱ्यो 1% अथवा जति भयो भने त्यहाँ छुट्याइदिए त ब्याङ्कहरूले पनि गर्थे। ब्याङ्कहरूलाई हामीले सोध्छौँ अनि सिएसआर भने के हो त, केमा खर्च गर्नुपर्छ तपाईँहरूले भन्दाखेरिमा स्कुलहरूमा कम्प्युटर दिने अथवा गरिबहरू जनताहरूलाई चाहिँ के यसो राहत वितरण गरिदिने, यस्तो खालको कुराहरूले गर्दाखेरि यो चाहिँ पोलिसी नै चेन्ज भएको हुनाले यो चाहिँ तपाईँको स्पोन्सरसिपमा घट्दै गएको हो। अब पहिला चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको चाहिँ एउटा गभर्नर्स कप भनेर भलिबल सञ्चालन गर्थ्यो, त्यहाँ चाहिँ केही खेलाडीहरू आबद्ध हुन्थे भलिबलका होइन, तर त्यो गभर्नर्स कप नै बन्द भइसकेपछि त खेलाडीको जब घट्यो।
हस् अध्यक्ष आयो, अब यसको जवाब आयो।
यो विविध कारणले गर्दाखेरि यो चाहिँ खेलाडीहरूको चाहिँ जो तपाईँको प्राइभेट कम्पनीहरूतिर चाहिँ तपाईँको चाहिँ यो चाहिँ रोजगार घटेको हो र खेलाडीको आबद्धता घटेको हो। तर पनि उहाँ जस्तो जुन कम्पनी अहिले चाहिँ भाटभटेनी छ, they are flourishing their business र उहाँहरूको बिजनेस राम्रो भएको नै हुनाले उहाँले चाहिँ ग्रेजुअली मलाई लाग्छ कि हाम्रो चाहिँ लास्ट इयर चाहिँ उषा भण्डारीलाई चाहिँ ब्रान्ड एम्बेसडर बनाएर वार्षिक चाहिँ 15 लाख रुपियाँको चाहिँ प्रायोजन गरिदिनु भएको छ।
बनाउनु।
That is a great money, great support to NBA, to our player. Please put your hands together for him. र यस्तै प्रकारले इकोनोमी राम्रो भयो र कम्पनीहरू राम्रो सञ्चालन भयो भन्दाखेरि अटोमेटिकली मलाई लाग्छ कि रोजगार पनि बढ्छ र खेलाडीले पनि जब पाउँछ जस्तो मलाई लाग्छ।
हस्
Thank you.
हस् अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो आजको प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पवनजीले बाँकी कुरा पवनजीले भन्नुहुन्छ।
धेरै धन्यवाद। म हाम्रा प्यानलिस्टहरूलाई एकछिन यहीँ रहन अनुरोध गर्छु, किनभने हामी उहाँहरूलाई मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ र यो मायाको चिनो वितरण गरिदिनु हुनको लागि म आदरणीय बुवा प्रेम तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्छु। प्रेमबहादुर तिमिल्सिना बुवालाई म यो मायाको चिनो वितरण गरिदिन अनुरोध गर्छु। आज हामीले दुई पिताश्रीहरूबाट यो मायाको चिनो हस्तान्तरण गरिरहेका छौँ। श्यामकृष्ण हुमागाई बुवाले नै अघि नै चाहिँ वितरण गर्नुभयो, अब प्रेमबहादुर बुवाको पालो रहेको छ। योभन्दा अगाडि हामीले यो मायाको चिनो वितरण गरिसकेपछि हामी दुईवटा मुख्य कार्यक्रममा बाँकी छ हाम्रो player of the year female र प्लेयर अफ the year मेलको यो क्याटेगोरीको अवार्ड विनरहरूलाई पनि हामी अवार्ड वितरण गर्न लागेका छौँ। हामी हाम्रो खेलकुदको 11औँ वार्षिक उत्सवको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमको सन्निकट छौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू बाहिर हुनुहुन्छ यो हलभन्दा भने पनि कृपया यो हलभित्र प्रवेश गरेर यो हाम्रो खेलकुदको 11औँ वार्षिक उत्सवको अवसरमा वर्षको उत्कृष्ट खेलाडी पुरुष र मेल र फिमेललाई अवार्ड वितरण गर्ने कार्यक्रम रहेको छ। अब एउटा ग्रुप फोटो पनि लिन्छौँ हामी। तपाईँ सम्पूर्ण महानुभावहरूलाई हलभित्र प्रवेश गरिदिनु होला अनुरोध गर्दछु।